राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न। सुप्रिम सहकारी ठगीबारे छविलाई 13 घण्टामा 57 प्रश्न, बयान सकिएकाले आज पोखरा ल्याइने। छविलाई जस्तै पोखरामा रहेका रविलाई पनि रूपन्देही लैजाने तयारी। पुराना पार्टीका कार्यकर्ता आफ्ना नेता भ्रष्ट छन् भन्नेमा कन्भिन्स छन्, तर हामी तयार छैनौं, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको जिकिर। अदालत प्रभावित बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयास। रासोपाका दुई उपसभापति सहित 9 जना नेतालाई पक्राउको माग गर्दै युवराज सफलले प्रहरीमा दिए जाहेरी। दुई तिहाईको शक्तिशाली ओली सरकारको 100 दिन सफल कि असफल, कांग्रेस भित्र चुरिँदै असन्तुष्टि, विपक्षीको पनि मोर्चाबन्दी। सत्तारूढ दलका नेता कार्यकर्ता आपसमा जुधेर होइन, मिलेर काम गर्नुपर्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। सरकारको दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने कुनै योजना नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अध्यादेश ल्याए विपक्षी दलले प्रतिरोध गर्ने। कांग्रेसभित्र कुरा नमिल्दा राजनीतिक दल सम्बन्धी अध्यादेश तत्काललाई रोकियो। सरकार आफ्ना बचाउने र प्रतिद्वन्दीलाई खोजी खोजी हान्ने खेलमा लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारको गलत कदमको विरोधमा माओवादी विद्यार्थीको मसाल जुलुस। पार्टीको नाम परिवर्तन गर्ने बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको निर्णय। सबै तहका समिति प्रत्यक्ष प्रणालीबाट निर्वाचित हुने। 7 दिनको म्याद दिएर एमाले सोध्यो 3 नेतालाई स्पष्टीकरण। जेनेभामा सम्पन्न महासभा नेपालका लागि उपलब्धिमूलक रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको दावी। नेपालको अवस्थाबारे विश्वलाई जानकारी दिन स्विजरल्याण्ड भ्रमण सफल रहेको जिकिर। संसदीय समितिमा कोरम पुर्याउन र चिया नास्ताकै पिरलो। आगामी अधिवेशनमा सबै विधेयक पेश गर्न संसदीय समितिलाई सभामुख देवराज घिमिरेको निर्देशन। प्रमुख सचेतकसँगको छलफलपछि विचाराधीन विधेयक पेश गर्न सभामुखको निर्देशन। बाढीले कुरूप र छेद विच्छेद च्यासल रंगशाला, छैन सरकारी चासो। इजरायल लेबनान सीमाबाट अहिले शान्ति सैनिकलाई फिर्ता ल्याउनु पर्ने अवस्था छैन, प्रधान सेनापति अशोक राज सिगदेलको भनाई। विपदमा परी ज्यान गुमाएका 238 जना मृतकका परिवारलाई राहत रकम वितरण। सरकारी पैसा जे गरे पनि हुन्छ भन्ने धारणा गलत रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको भनाई। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा पुनः आन्दोलन चर्कियो। डाक्टर श्रेष्ठलाई तत्काल बर्खास्त गर्नुपर्ने माग। उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउन भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा सुझाव समिति गठन। प्रतिष्ठानहरूमा एकरूपता हुन जरुरी रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। भरलाग्दो र विश्वासिलो भएकै कारण सेनालाई जिम्मेवारी दिएको रक्षा मन्त्री मानवीर राईको दावी। यस्ता छन् 100 दिने उपलब्धिहरू। खानेपानी मन्त्रीको 100 दिने प्रगति, मेलम्चीको पानी वितरण गर्न सफल भइयो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सार्वजनिक गरे 100 दिनमा भए गरेका कामहरू। शिक्षा मन्त्रीको 100 दिन सक्रिय भएर पनि अलमलमा। उद्योग मन्त्री भण्डारीका 100 दिन 1 लाखलाई रोजगारीदेखि सुपथ मूल्य पसलसम्म। भारतबाट धमाधम चिनी आउँदै तिहारमा अभाव नहुने। गौशाला धर्मशाला कब्जा विरुद्ध हस्ताक्षर संकलन अभियान सुरु। स्रोत नखुलेको 20 लाख भारतीय रकम सहित 2 जना पक्राउ। बीमा गर्न बाध्य बनाउने गरी कानूनी प्रबन्ध गर्न नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालको सरकारलाई आग्रह। तिहारमा 38 करोड रुपियाँ बराबरको माला खपत हुने, 40% विदेशबाट आयात गरिने। घट्दै मखमली फूल र मालाको माग, निराश छन् गुन्डुवासी। तिहारको चटारो माटाका भाँडा बनाउन हतारो। मंगलबार नेप्से 25.88 अङ्कले बढ्यो। नेप्से परिसूचक 2665.81 बिन्दुमा कायम। नयाँ दिल्लीबाट काठमाडौँमा अवतरण भएको विस्तारा एयरमा बम राखेको सूचना हल्ला साबित। भारतमा एक हप्ताभित्र 100वटा उडानमा बमका धम्की, अधिकांश फेक। अन्तर्राष्ट्रिय खबरमा चीनको सिन्ज्याङमा विश्वकै अग्लो बाँध निर्माण हुँदै। क्यानाडामा सिख व्यापारीको हत्या स्वीकार गर्ने 2 जना बीच अदालतमै कुटाकुट। खेल खबरमा नेक्सस रूपन्देही र भारतको लाइफ केयर भैरवामा जारी बीपी कोइराला स्मृति कप T20 cricket प्रतियोगिताको सेमी फाइनलमा। र साम्बा दर्शक बनेको खेलमा मालदिप्स विरुद्ध 5 गोल गरेकी रेखा। र आजको हेल्थ टिप्समा रहनेछ तनावले कसरी मुटुलाई असर गर्छ, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 7 गते बुधबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 23 तारिक। आज कार्तिक कृष्ण पक्षको षष्ठी तिथि।
सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न भएको छ। मंगलबार बयानका लागि रविलाई सरकारी वकिलको कार्यालय कास्कीमा उपस्थित गराइएको थियो। यसअघि सोमबार पनि जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछानेलाई सरकारी वकिलको कार्यालयमा बयानका लागि उपस्थित गराएको थियो। रास्वपाका सभापति लामिछाने कार्तिक 2 मा पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ परेका थिए। त्यसपछि आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले उनलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका थिए। उनी विरुद्ध सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोप छ। बयानका क्रममा उनले सहकारी ठगीमा आफू संलग्न नरहेको जिकिर गरेको बताइएको छ। बुटवल स्थित सुप्रिम सहकारीको रकम दुरुपयोगको आरोपमा अनुसन्धानको लागि पोखराबाट रूपन्देही लगिएका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई सोमबार 5 र मंगलबार करिब 8 घण्टा लगाएर 57वटा प्रश्न सोधिएपछि बयान सकिएको छ। मंगलबार अबेर बयान सकिएकाले यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी छानबिनका लागि बुधबार पुनः पोखरा ल्याइने भएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष रहेका छविलालसँग मंगलबार दिनभर लगाएर बयान पूरा गरिएको हो। उनीसँग रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख प्रेमराज पौडेलको रोहबरमा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू एमलाल बन्जाडे सहितका प्रहरीहरूले उनीसँग बयान लिएका हुन्। छविलाललाई बिहान 11 बजेदेखि बेलुका 6:45 बजेसम्म बयान लिएको र बयान सकिएको जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बताए। उनले 57वटा विभिन्न प्रश्न सोधिएको र त्यसको जवाब जोशीले दिएको, तर उत्तर के दिए भन्ने विषय बताउन नमिल्ने जनाएका छन्। पौडेलका अनुसार जोशीसँग सहकारीका विषयमा लिनुपर्ने बयान लिइसकिएको हो। उनले भने, हाम्रो अनुसन्धानका लागि आवश्यक बयान सकिएको छ, अब प्रहरीले अनुसन्धान गर्नेछ। मैले अनुसन्धानका विषयहरू अरू कुरा बोल्न मिल्दैन, उनले भने। उहाँको अवस्था सामान्य थियो। हामीले सुरुमा सबै प्रश्नको उत्तर दिन सक्ने बताएकाले सोध्न सुरु गरेका थियौं। सहज अवस्थामा उत्तर दिनुभयो। अब यो विषयमा अहिलेलाई बयान सकियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रञ्जित सिंह राठौरले जोशीको बयान सकिएकाले उनलाई बुधबार नै पोखरा पठाइने बताए। बयानमा छविलालले पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका बारेमा समेत केही विषय बोलेको बताइए पनि सबै खुलेको छैन। जोशीको बयान लिइरहेका बेला जिल्ला अदालत नजिकै सहकारी पीडितहरूले योजनाबद्ध तरिकाले सहकारी ठगी गर्नेलाई कारबाहीको माग गर्दै प्रदर्शन समेत गरेका थिए। सुप्रिम सहकारी पीडित संघर्ष समितिका संयोजक विजय नेपालले नागरिकको निक्षेप फिर्ता र दोषीलाई कडा कारबाहीको माग गर्दै प्रदर्शन गरिएको बताए। सुप्रिम बहुद्देश्य सहकारी संस्थाबाट झण्डै 14 करोड रुपियाँ रकम गोर्खा मिडिया नेटवर्कको खातामा गएको प्रहरी अनुसन्धानले देखाएको छ। बुटवलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ गएको देखिएको छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रास्वपा सभापति रवि लामिछानेका नाममा 2 करोड रकम गएको अनुसन्धानमा देखिएको छ। प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वको गठित संसदीय छानबिन विशेष समितिको सिफारिस कार्यान्वयनका क्रममा असोज 6 गते जोशी काठमाडौँबाट पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीमा हिरासतमा रहेका जोशी बुटवलको सुप्रिम सहकारीमा समेत मुछिएको आरोप लागेपछि छानबिन गरिएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गरेको आरोप उनीमाथि छ। यो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि अहिले पोखरा प्रहरीको हिरासतमा छन्। जोशी, लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिमका 10,391 बचतकर्ताको 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम ट्रान्सफर भएको छ।
प्रहरीले यसअघि गरेको छानबिनमा जोशी, राई, सुप्रिमका अध्यक्ष ओमप्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरोटीमा छुटेका छन्। पूर्व अध्यक्ष राई सहित अन्य व्यक्ति फरार छन्। संसदीय छानबिन समितिले जोशी सहितका व्यक्तिलाई सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको थियो। रूपन्देहीमा छविलाल प्रहरी प्रमुख भएर लामो समय बसेका थिए। अहिले पनि त्यहाँ रहेको दुई क्यासिनोमा उनको लगानी रहेको व्यवसायीहरू बताउँछन्। पोखराको सूर्यदर्शन सहकारीसँगै बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा ठूलो रकम गएको देखिएकाले छविलाई जस्तै पोखरामा रहेका रविलाई पनि रूपन्देही लगिने प्रहरी स्रोतले बतायो। रूपन्देहीका सुप्रिम सहकारी पीडित संघर्ष समिति नै बनाएर निरन्तर आन्दोलनमा छन्। समितिका संयोजक विजय नेपालले आफूहरूले न्याय नपाउँदासम्म आन्दोलन नरोक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले कांग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू आफ्ना नेता भ्रष्ट हुन् भन्नेमा विश्वस्त रहेकाले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र कृष्णबहादुर महरा पक्राउ पर्दा सडकमा नआएको दावी गरेका छन्। पोखरामा मंगलबार बिहान आयोजित पत्रकार सम्मेलनमा उनलाई सोधिएको प्रश्नको जवाफ दिँदै प्रवक्ता झाले कांग्रेस एमाले जसरी आफूहरू आफ्ना नेता भ्रष्ट हुने भन्नेमा कन्भिन्स हुन नसकेको बताए। झाले भने उहाँहरूका नेताहरू भ्रष्ट हो भन्ने कुरामा जति चाँडै उहाँ कन्भिन्स हुनुभयो, परापूर्वकालदेखि हाम्रा नेता बदमासी गरिरहेका छन् भनेर कन्भिन्स हुनुभयो र सडकमा कोही गएनन्। तर हामी कन्भिन्स छैनौं। कानूनलाई त्यो बेला सघाउने हो जुन बेला त्यो कानून सम्मत हुन्छ। प्रतिवेदनको आधारमा हो भने 87 अर्बको छानबिन गरौं, रातो पुल र गौशालातिर आफ्ना जिल्ला सभापतिलाई नलुकाउँ, उपसभापतिलाई नजोगाउँ, सभापतिकी पत्नीलाई नजोगाउँ, कारबाही प्रक्रिया अगाडि बढाउँ। नत्र एकजना रवि लामिछानेलाई मात्र छानबिन गर्दा कसरी कानून सम्मत भयो? प्रवक्ता झाले माछापुच्छ्रे सहकारीको 1 करोड अपचलन गर्ने तरुण दल मोरङका नेता प्रभाकर झालाई कांग्रेस महामन्त्री गगन थापाले जोगाएर गौशाला रातो पुलतिर राखेको आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शुक्रबार पक्राउ पर्नु अघि नै अदालतको निर्णयप्रति सन्देहपूर्ण अभिव्यक्ति दिएका थिए। सम्मानित अदालतप्रति आशा र विश्वास राख्दछु, भन्न त यहाँ अदालतलाई पनि मिलाउला, तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाइकन कहाँ छोडाउला र भनेर मान्छेहरू लागेको मलाई राम्रोसँग थाहा छ, केन्द्रीय कार्यालयमा भेला भएका कार्यकर्ताहरूलाई लामिछानेले भनेका थिए। यसको अर्थ आफ्नो पक्षमा निर्णय नहुन पनि सक्ने शंकासहित लामिछानेले अदालतबारे बोलेका छन्। त्यसपछि रासोपाले लिएको निर्णयले पनि अदालतको निर्णयप्रति विश्वास नरहेको बुझ्न सकिन्छ। शनिबार बिहान लामिछानेलाई पोखरा लगिएपछि रासोपाको सम्पूर्ण शक्ति पोखरा केन्द्रित छ। 4 दिनदेखि फरक फरक स्थानमा प्रदर्शन गरिरहेका छन्। शनिबार चिप्लेढुङ्गा, आइतबार शहीद चोक, सोमबार पृथ्वी चोक, नयाँ बजार, महेन्द्र पुल हुँदै चिप्लेढुङ्गा र मंगलबार 0 किलोमिटरमा प्रदर्शन गरेका छन्। उनीहरूको निष्कर्ष छ, राजनीतिक प्रतिशोधका कारण रवि लामिछानेलाई पक्राउ गरियो। उपसभापति स्वर्णिम वाग्ले रवि विरुद्ध सरकारले प्रतिशोध साधेकाले प्रदर्शनमा उत्रनु परेको बताउँछन्। रवि लामिछानेलाई हतगडी लगाएर पोखरा ल्याउन आवश्यक थिएन, यो प्रतिशोध साधिएकै हो, यो बदला लिएकै हो, अहिले कुशासनबाट विषय मोड्न खोजिएकै हो, उनी भन्छन्। प्रदर्शनका क्रममा आइतबार निषेधित क्षेत्र नै तोड्ने प्रयास गरेका थिए। अदालतलाई प्रभाव पार्ने गरी रासोपा पोखरा केन्द्रित भएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बोल्नु पर्यो। 5 कार्तिकमा पत्रकारहरू प्रधान न्यायाधीश राउतले प्रतिकूल समयमा पनि न्यायपालिकाले संयमता नगुमाउने प्रतिक्रिया दिएका थिए। बाह्य वातावरण अदालतको नियन्त्रणमा हुँदैन, तर त्यति कारणले संयमता गुमाउँदैनौ उनले भनेका थिए। नियतवश अदालतको हुर्मत लिएको र अतिरञ्जना गरेको विषय क्षम्य हुँदैन, त्यति हुँदा पनि संयमतामा रहन्छौं। तर रासोपाले दिनहुँ कार्यकर्ता पोखरा लगिरहेको छ। शुक्रबारदेखि बाहिरी जिल्लाबाट कार्यकर्ता ओह्रालेर नाराबाजी गरिरहेको छ। प्रत्येक जिल्लाबाट कम्तीमा 100 जनाका दरले पोखरा पुग्न रासोपाको उर्दी छ। सोमबार साँझ बागमतीका सभापति डाक्टर अच्युतम लामिछानेले मंगलबार र बुधबार आन्दोलनलाई उचाइमा पुर्याउन पोखरा पुग्न आग्रह गरेका थिए। प्रदर्शनमा उत्रने कार्यकर्ताले प्रधानमन्त्री केपी ओलीको पुतला जलाउने, दाह संस्कार गर्ने, नाराबाजी गर्ने गरिरहेका छन्। यद्यपि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी भने कार्यकर्ता आफै पोखरा पुगिरहेको बताउँछन्। कार्यवाहक प्रवक्ता मनिष झा कानून सबैका लागि बराबर नभएर एउटा व्यक्तिलाई टार्गेट गरिएकाले सडकमा आउनु परेको बताउँछन्। मंगलबार पत्रकार सम्मेलनमा उनले भने, कानूनलाई त्यो बेला सघाउने हो जति बेला कानून सम्मत हुन्छ, एकजना माथि खनिएर कसरी कानून सम्मत भयो भने। यसरी रासोपा कार्यकर्तालाई पोखराको सडकमा पुर्याएको सहकारी बचत रकम अपचलनको मुद्दा रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिलेको हो। सहकारी पीडित कृष्ण प्रसाद जैसीले जिल्ला प्रहरी कार्यालय कास्कीमा दिएको जाहेरीका आधारमा लामिछाने पक्राउ परेका हुन् र उनकै पार्टी नेता शिशिर खनाल समेत सदस्य रहेको संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा भएको सहकारी बचत रकम अपचलन मुद्दामा लामिछानेमाथि कारवाही गर्न सिफारिस गरेको छ।
तर रासोपाका नेता कार्यकर्ता भने रवि निर्दोष रहेको ब्यानर बोकेर पोखराको सडकमा प्रदर्शन गरिरहेका छन्। संवैधानिक कानूनका विज्ञ टीकाराम भट्टराईले भने अदालतलाई प्रभावित पार्ने गरी हुने कुनै पनि कार्य उचित नहुने बताउँछन्। अदालतलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्छ। अदालतमाथिको दबाव स्वतन्त्र न्यायपालिकाको अवधारणा राख्ने दलका लागि सुहाउने विषय होइन, उनले भने। सहकारीका पीडितहरू पनि लामिछानेको पक्राउलाई सहकारी बचत रकम अपचलनसँग जोडेर हेर्नुपर्ने बताउँछन्। रासोपालाई यो मुद्दा राजनीतिक प्रतिशोध लाग्छ भने सिंहदरबार घेर्न सुझाव दिन्छन्। जाहेरीकर्ता जैसी अनुसन्धान गर्दै जाँदा प्रहरीले एबीसी जो भए पनि पक्राउ गर्नुपर्छ। सरकार पूर्वाग्रही भएको लागेदेखि रासोपाले सिंहदरबार घेरे भयो। उनले भने जिल्ला प्रहरी कार्यालय र अदालतमा आएर नाराबाजी गर्नु अदालतलाई प्रभाव पार्ने कुरा होइन र। अभियन्ता युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर सोनी मोवाग्ली सहित 9 जना नेतालाई पक्राउ गरेर कानूनी कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकोमा सरकारले गरेको काम कारवाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै सफलले कारवाहीको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पेश गरेका हुन्। सफलले 2 जना उपसभापति सहित रासोपाका उपनेता विराज भक्त श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, हरि ढकाल, गणेश पराजुली, मनिष झा विरुद्ध मंगलबार दिउँसो जाहेरी पेश गरेको जानकारी दिएका छन्। उनका अनुसार उनीहरूले मुलुकी अपराध संहिता 2074 को दफा 50 अनुसार राजद्रोह सम्बन्धी महलको उपदफा 3 मा उल्लेख भएको कसुर गरेका छन्। उक्त कसुरदारलाई 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको र उक्त व्यवस्था अनुसार उनीहरूलाई तत्काल पक्राउ गरेर हदैसम्मको कारवाहीको माग सफलले गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त रजौरीले भने जाहेरी दर्ता भइ नसकेको बताए। उनले जाहेरी पेश भएको भए पनि दर्ता भइ नसकेको र कोही कसैलाई पक्राउ तथा नियन्त्रणमा लिन कोही कसैले जाहेरी दर्ता गर्न जरुरी नभएको भन्दै प्रहरीले कानून उल्लङ्घन गर्ने जोसुकैलाई जति बेला पनि नियन्त्रणमा लिन सक्ने बताएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 100 दिन पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न कांग्रेससँग 7 बुँदे सहमति गरेर ओली प्रधानमन्त्री भएका थिए। प्रचण्डले देशमा अस्थिरता निम्ति आएको भन्दै संविधान संशोधनको एजेन्डा अघि सारेर कांग्रेस र एमाले मिलेका थिए, तर अहिलेसम्म दुई पार्टीबीच भएको सहमति कार्यान्वयनमा गएको छैन। दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गरेका ओलीले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै अहिले चर्को आलोचना खेप्नु परेको छ। त्यसो त सरकारलाई समर्थन गरेको नेपाली कांग्रेसका नेताहरू पनि ओली सरकारको खुलेरै विरोध गर्न थालेका छन्। देशमा बाढी पहिरोले वितण्डा मचाउँदा पनि सरकारले भूमिका नखेलेको भन्दै विपक्षी दलहरूले पनि सरकार असफल भएको निष्कर्ष निकालिसकेका छन्। अहिले सरकार बाढी प्रभावितलाई राहत र पुनर्निर्माणको काममा अघि बढ्नुको साटो आफ्नो स्वार्थ अनुकूल हुने गरी साना पार्टीलाई फुटाउने गरी अध्यादेश ल्याउने धाउनमा लागेको छ। अर्कोतिर भ्रष्टाचारको अन्त्य गर्ने संकल्प गरेर मिलेका कांग्रेस एमाले आफू निकटकालाई जोगाएर विपक्षीलाई निशाना बनाउन केन्द्रित छन्। सरकारको पछिल्ला गतिविधिमा कांग्रेसका संस्थापन पक्षका नेताहरूले नबोले पनि इतर पक्षका नेता डाक्टर शेखर कोइराला सहित अधिकांश नेताहरू आलोचनामा उत्रिसकेका छन्। त्यसको पछिल्लो उदाहरण हो साना दललाई फुटाउने गरी प्रधानमन्त्री ओलीले अघि सारेको दल विभाजन सम्बन्धी अध्यादेश। देउबा अध्यादेशको पक्षमा सकारात्मक भए पनि कोइराला विपक्षमा उभिएका छन्। यसअघि पनि उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउने प्रयासमा शेखर नै असन्तुष्ट भएपछि ओली रोकिएका थिए। सत्ता सहकार्य थालेको 100 दिन नपुग्दै कांग्रेस र एमाले बीच खटपट बढ्दै गएको यी घटनाक्रमले पुष्टि गर्छ। संस्थापन इतर पक्षले सरकारको विरोध गरे पनि देउबाले नचाहेसम्म सरकार परिवर्तन नहुने भएकाले ओलीले देउबालाई विश्वासमा राख्ने प्रयास जारी राखेका छन्। दुई पार्टीबीच भएको सहमति अनुसार 2083 असारमा सत्ता हस्तान्तरण गर्ने भनेर सार्वजनिक अभिव्यक्ति दिएर ओलीले देउबालाई आश्वस्त पारिरहेका छन्। कांग्रेस सांसद सञ्जय गौतम ओली सरकारले 100 दिनसम्म पनि अपेक्षा अनुसारको काम गर्न नसकेको टिप्पणी गर्छन्। शेखर निकट सांसद गौतमले भने सरकारको भूमिका प्रभावकारी देखिएको छैन, प्रयास गरे जस्तो देखिन्छ। यो सरकार प्रभावकारी ढंगले अगाडि बढ्न नसक्दा गठबन्धनको भविष्यमाथि प्रश्न उठ्न थालेको छ, उठ्छ। अहिलेसम्म 7 बुँदे सहमति अनुसार नै सरकार अगाडि बढ्न नसकेको उनको आरोप छ। सांसद गौतमले थपे, सरकारले अहिले देखिएको निराशा चिर्न सकेको छैन, आशा पनि जगाउन सकेको छैन। यसलाई प्रभावकारी बनाएर जानुपर्छ भन्नेमा हाम्रो जोड रहन्छ। जनतामा निराशा बढ्दो छ, त्यसलाई सम्बोधन गर्न पनि सकेको छैन। कांग्रेसका सांसद गौतमले सरकार प्रभावकारी नभएको दावी गर्दा कांग्रेसकै प्रसार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले भने सरकारले प्रभावकारी ढंगले काम गरिरहेको जिकिर गरे। उनले भने, हामीले 7 बुँदे सहमति गरेर सरकार बनाएका हौं, त्यो सहमतिप्रति कांग्रेस पूर्ण रूपमा प्रतिबद्ध छ। 7 बुँदे सहमति अनुसार सरकारले विगतमा देखिएको विकृति र विसंगतिलाई बिस्तारै अन्त्य गर्दै मुलुकको सुशासन र आर्थिक समुन्नतिको क्षेत्रमा बिस्तारै चलायमान भएका छन्। उनले सुशासनको क्षेत्रमा सरकारले हल्ला नगरी काम गरिरहेको दावी गरे। प्रचार प्रमुख विश्वकर्माले थपे, सुशासनको क्षेत्रमा पहिला हल्ला हुन्थ्यो, काम हुँदैन थियो। अहिले काम हुन्छ, हल्ला हुँदैन। अहिले सरकार राम्रो बाटोमा छ। अहिले परिणाम नदेखिए पनि निकट भविष्यमै परिणाम देखिने गरी कामहरू अगाडि बढेका छन्। उनले कांग्रेस र एमाले बीच कुनै खटपट नभएको पनि दावी गरे। विश्वकर्माले भने, कांग्रेस एमाले बीच कुनै खटपट छैन। विपक्षीहरूले र सरकार गठन भएको मन नपर्नेहरूले सरकार ढल्छ भनेका छन्। विगतमा उहाँले नेतृत्व गर्दा 6-8 महिनामा सरकार ढल्ने गरेको थियो, त्यसैले यो सरकार पनि त्यस्तै हुन्छ भन्नुभएको होला, तर त्यस्तो हुँदैन। उनले दुई पार्टी 7 बुँदे सहमतिमा प्रतिबद्ध भएर अघि बढेकाले 2084 अघि यो गठबन्धनको कुनै विकल्प नभएको दावी गरे। उनले भने, हामी 7 बुँदे सहमतिप्रति प्रतिबद्ध छौं, दुवैतर्फबाट कसैले उल्लङ्घन गरेका छैनौं। यो सहकार्यको विकल्प 2084 अगाडि छैन। अर्को विकल्प हुन नसक्ने भएकाले हामी अहिलेको सहमतिप्रति प्रतिबद्ध छौं। कांग्रेसले यो सरकारलाई साथ दिएसम्म अर्को सरकारको विकल्प हुँदैन। यसअघि सरकारले देश ओह्रालो यात्रामा लागेको भए पनि अहिले बिस्तारै गति लिएर अघि बढेको उनको भनाइ छ। तर कांग्रेसका नेताहरू सरकारको आलोचनामा उत्रिराख्नु भएको छ नि भन्ने जिज्ञासामा विश्वकर्माले भने, हाम्रै पार्टीको प्रधानमन्त्री भएको भए पनि यस्ता कुरा त आउँथे नि। जनता र दलहरूको अपेक्षा मात्रै होइन, स्वयं प्रधानमन्त्रीले पनि चाहे अनुसार गर्न सकिरहेको हुँदैन। तर कांग्रेस एमाले मिलेपछि पहिला उल्टो गतिमा हिँडिरहेका सबै अहिले बिस्तारै सुल्टो गतिमा हिँड्न थालेको छ। एमालेका प्रसार विभाग प्रमुख राजेन्द्र गौतम सरकारको 100 दिन सफल भएको दावी गर्छन्। उनी भन्छन्, कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार बनेको सरकार हो। अहिलेको सरकारलाई संसदको करिब 70% समर्थन छ। यो सरकारले अस्थिरताको अन्त्य, संविधान संशोधन र अर्थतन्त्रलाई लयमा फर्काउने कामलाई प्राथमिकतामा राखेको छ। उनले दुई ठूला दल मिलेपछि अस्थिरताको अन्त्य भएको दावी गरे। गौतमले भने, संविधान संशोधनको विषयमा पनि राजनीतिक दलहरूले आन्तरिक रूपमा बहस थालिसकेका छन्। अर्थतन्त्रको हिसाबले सकारात्मक प्रभाव दिएका छन्। टीआरसी विधेयक अगाडि बढाएर निष्कर्षमा पुर्याउने काम भएको छ। जनतालाई सहज बनाउन नागरिक एप थप व्यवस्थित बनाउने काम हुँदैछ। उनले बाहिर चर्चा भए जस्तो गठबन्धनमा कुनै समस्या नभएको दावी गरे। कांग्रेस नेताहरूको अभिव्यक्ति व्यक्तिगत भएको भन्दै कांग्रेसले औपचारिक रूपमा सरकारलाई समर्थन गरेर सहमतिको पक्षमा रहिरहेको गौतमले जिकिर गरे। उनले सरकारको 100 दिनको उपलब्धि प्रधानमन्त्रीले सार्वजनिक गर्ने तयारी भइरहेको पनि बताएका छन्। त्यसो त दुई ठूला दल मिलेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दबावमा राख्न विपक्षी दलहरूको मोर्चाबन्दी बनाइरहेका छन्। आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउताएका प्रचण्डले सरकारलाई दबावमा राख्न विपक्षी दलको साथ लिएका छन्। सोमबार मात्रै प्रचण्डको नेतृत्वमा 5 दलको तर्फबाट सरकारलाई दबावपूर्ण ज्ञापन पत्र बुझाइएको छ। विपक्षी कितामा प्रचण्डले रासोपा, राप्रपा, नेकपा एस र आजपाको साथ पाएका छन्। उनीहरूले विपदमा सरकार चुकेको भन्दै अब गर्नुपर्ने काम र सुशासन कायम गर्न भनेर गठित सरकार भए पनि भ्रष्टाचार बढेको जिकिर गरेका छन्। विपक्षी दलले रासोपाका सभापति रवि लामिछानेलाई पनि राजनीतिक प्रतिशोध राखेको भन्दै प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण गराएका छन्। तर प्रधानमन्त्री ओलीले पूर्वाग्रह नराखेको प्रष्टीकरण दिएका थिए। रविलाई पक्राउ गरे पनि सहकारी प्रकरणमा मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलमाथि छानबिन नै अघि नबढेको भन्दै विपक्षी दलहरूले आक्रोश पोखेका छन्। यता विपक्षी दलहरूको साथ पाएका प्रचण्डको पार्टी माओवादी केन्द्रले सरकारको 100 दिन पुगेकै दिन कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गर्ने निर्णय गरेको छ। प्रचण्डले पार्टीका सबै कमिटिलाई खबरदारी सभाको तयारीमा जुट्न निर्देशन दिइसकेका छन्। माओवादीले मात्रै नभई रासोपा, राप्रपा, जनमत सबै पार्टीले पार्टीका नेता कार्यकर्तालाई सडक आन्दोलनको तयारीमा रहन निर्देशन दिइसकेका छन्। यद्यपि रासोपा भने सभापति लामिछाने पक्राउ परे यता नै सरकारले प्रतिशोध राखेको भन्दै देशव्यापी आन्दोलनमा उत्रिसकेको छ। ओली सरकारको 100 दिनलाई मूल्याङ्कन गर्दा सफल भन्न सकिने अवस्था नरहेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। उनले भने, सरकारको सफलताको 3 महिना भएको छ। बाढी पहिरोको दौरानमा त्यत्रो सूचना हुँदा पनि सरकारले केही तयारी गरेको देखिएन। राज्यको तर्फबाट ठूलो गल्ती हो। अहिले पनि बाढी पहिरो पीडितले अस्थायी आवास पाएका छैनन्। सरकारले राम्रो काम गर्न खोज्नेहरूलाई दण्डित गरेर आफू निकटकालाई जोगाउने काममा लागेको उनले आरोप लगाए। श्रेष्ठले थपे, राम्रो काम गर्नेहरू दण्डित हुन लागेका छन्, खराब काम गरेकाहरू पुरस्कृत भइरहेका छन्। केही गरिएको छैन। भ्रष्टाचारमा मुछिएकाहरूबाट प्रधानमन्त्रीले नै जग्गा लिने काम भएको छ। त्यो खुलमखुल्ला घुस हो। सरकार केमा राम्रो भन्ने ठाउँ छैन। अर्थतन्त्र ऋणै ऋणमा चलिरहेको छ। देशको अर्थतन्त्र बलियो भएको भए उद्योग कृषि बढ्थ्यो। चाडपर्वको बेलामा पनि विदेशीको संख्या बढेकाले सरकारप्रति जनताको आशा नभएको प्रष्ट भएको देखाएको उनले बताए। विश्लेषक श्रेष्ठले भने, यो शक्तिशाली सरकार हो, चाह्यो भने संविधान नै संशोधन गर्न सक्छ। यो सरकारले चलाउन सक्ने कोही छैन नि। त्यस्तो सरकारले भटाभट काम गर्नुपर्ने हो। प्रशासनिक, भूमि, कृषि, उद्योग, स्वास्थ्य, रोजगारीको सिर्जना गर्न थाल्ने सम्भावना थियो त। सबै काम पूरा गर्न नसके पनि हेर्दा अहिलेसम्म केही पनि थालिएको छैन। उनले सरकारले छिमेकीसँगको सम्बन्धमा पनि अझै सुधार ल्याउन नसकेको देखिएको बताए। उनले भने, छिमेकी देश चीन र भारत दुवैसँग सम्बन्ध सुधार हुन सकेको छैन। युएनमा बोलेको कुरालाई उपलब्धि मान्ने कुरा भए छुट्टै हो, नत्र अहिलेको सरकारको 3 महिनाको कामलाई सफल भन्न सक्ने अवस्था छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सत्तारूढ दलका नेता कार्यकर्ताहरू एक आपसमा जुधेर होइन, मिलेर काममा लाग्नुपर्ने बताएका छन्। रामेछाप र सिन्धुली जोड्ने सुनकोशी नदीमाथि खुरकोटको बेली ब्रिज निर्माणमा संलग्न नेपाली सेना लगायतलाई धन्यवाद दिन मंगलबार मन्थली नगरपालिकाले खुरकोटमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री दाहालले सरकारले गरेको काममा जस लिन हानथाप गर्न आवश्यक नरहेको बताए। गत असोज 12 गतेको बाढीले बगाएको खुरकोटको पुलमा बेली ब्रिज राख्ने काममा सबैको भूमिका रहेको दाहालले स्पष्ट पारे। यो सरकार काम गर्नका लागि बनेको सरकार हो। यो सरकारले आफ्नो गतिमा काम गरिरहेको थियो। काम गर्दा गर्दै बाढी पहिरोले एउटा वितण्ड मचायो र एउटा नयाँ परिस्थितिको सिर्जना गरिदियो, उनले भनेका छन्। उनले सरकारका प्राथमिकताका केही परिवर्तनहरू भएको बताए। यसपटकको बाढी पहिरोले सडक र पुललाई बढी क्षति पुर्याएको उनले सुनाए। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत नै 6.5 अर्ब रुपियाँ बढीको क्षति भएको दाहालले जानकारी दिए। त्यसको पुनर्निर्माणका लागि 15 अर्ब 33 करोड बढी रकम लाग्ने प्रारम्भिक अनुसन्धान गरिएको उनले बताए। त्यसैले अब सरकारले प्राथमिकता तोकेर काम गर्नुपर्ने स्थिति रहेको उनले प्रश्न पारेका छन्। उनले बाढीले क्षति पुर्याएका संरचनामध्ये पहिलो प्राथमिकता खुरकोटको पुललाई दिएर निर्माण गरेको बताए। बीपी कोइराला राजमार्ग निर्माणको कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको उनले जानकारी दिए। बीपी राजमार्ग 12 किलोमिटर पुरै बगाएको बताउँदै उनले सडक निर्माणको लागि जापान सरकारलाई अनुरोध गरिने र उसले नगरे सरकारले आफैले गर्ने उनले स्पष्ट पारे। बेली ब्रिज बनेका ठाउँमा स्थायी पुल निर्माणको काम अघि बढाउने उनले बताए। अब तत्कालको प्राथमिकता सुनकोशी नदीकै फोक्सिङटारको पुल निर्माण गर्ने रहेको उनले जानकारी दिए। यस्तै ताप्लेजुङको हेवा खोला पुल सरकारको तेस्रो प्राथमिकतामा रहेको उनले बताए। जनताको जिम्मा सरकारले लिनुपर्ने बताउँदै उनले सरकारले बाढी पहिरो प्रभावितको उद्धारको काम सकिएकोले अब राहत र पुनर्स्थापनाको काम पर्नेमा जोड दिए। अहिले अस्थायी पुनर्स्थापनाको काम भइरहेको बताउँदै उनले भने, अब स्थायी पुनर्स्थापनाको काम अघि बढ्नेछ। अब आवास निर्माण गर्दा नदी र खोला किनारमा आवास बनाउन नहुने पाठ सिकिएको दाहालले बताए। जोखिमपूर्ण ठाउँमा बस्ती बसाउन नहुनेमा उनले जोड दिए। सरकारले नागरिकलाई रोजगारसँग जोडेर पुनर्स्थापनाको काम अघि बढाउने दाहालले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने योजना नरहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा विपक्षी दलबाट ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले त्यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले भनेका छन्, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने मेरो कुनै योजना छैन। अरू साथीहरूले पहिले त्यस्तो गर्नुभएको थियो भनेर मलाई शङ्का गर्नुभएको होला नि, मेरो त्यस्तो कुनै योजना छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिपक्ष दलले संसद छलेर अप्ठ्यारो पार्छ भनेर सरकारको ध्यानाकर्षण गराएको जानकारी दिए। उनले सरकारले जनताको काम गर्न नसकेको, बाढी पहिरो पीडितलाई समयमै राहत र पुनर्स्थापना गर्न नसकेको भन्दै 7 दिनभित्र राहत र 1 महिनाभित्र पुनर्स्थापना गरिसक्न माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको पनि जानकारी दिए। उनीहरूले 12 बुँदे ध्यानाकर्षण पत्र बुझाएका थिए। सत्ता गठबन्धन घटक नेपाली कांग्रेसभित्र कुरा नमिल्दा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने सरकारको तयारी तत्काललाई ब्रेक लागेको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा लगायत नेता अध्यादेशका लागि सहमत भए पनि शेखर कोइरालाले सार्वजनिक रूपमा विरोध गरेपछि कांग्रेसमा समस्या आएको थियो। अध्यादेश ल्याउँदा नेकपा एस लगायत साना दल विभाजित हुने र त्यसको लाभ एमाले लिने कोइरालाको दावी छ। नेकपा एसका 1/3 भन्दा बढी केन्द्रीय सदस्य र आधा जति सांसदले विभाजनमा सहजताका लागि अध्यादेश ल्याइदिनुपर्छ। अध्यादेश ल्याइदिन प्रधानमन्त्री र एमालेलाई दबाब दिइरहेका थिए। यस्तै सोमबार एमाले विभाजन गर्न हिजो एमाले विभाजन गर्न अध्यादेश ल्याउन हुने अहिले नेकपा यसमा बस्न सक्दैनौ भन्दा किन नल्याउने भन्ने उनीहरूको माग थियो। यो बुझेर सोमबार दिनभर नेकपा एसका नेताहरू अध्यादेशको पक्षमा नउभिन कांग्रेसका नेताहरूकोमा दौडधुप लागेका थिए। यस्तै सोमबार विपक्षी दलहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै अध्यादेश ल्याउन ध्यानाकर्षण गराएका थिए। प्रचण्ड माधवसहित पुगेका नेताहरूलाई प्रधानमन्त्रीले अध्यादेश ल्याउने गरी आफ्नो कुनै योजना नरहेको प्रष्टीकरण दिएका थिए। ओलीको भनाइ थियो, हिजो मेरो पार्टी फुटाउन यसरी अध्यादेश ल्याइयो, तिनै साथीहरूलाई अहिले त्यस्तो लागिरहेको हुन सक्छ, तर सरकारले कुनै तयारी गरेको छैन। अहिले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन। अध्यादेशलाई लिएर विपक्षी गठबन्धनले विरोध जनाएको र कांग्रेसभित्रै कुरा नमिलेपछि तत्काल विवादमा पर्नुभन्दा अध्यादेशको प्रक्रिया अघि नबढाउनेतिर सरकार गएको स्रोतको दावी छ। यद्यपि राजनैतिक दल सम्बन्धी विचाराधीन विधेयकको विभाजनको प्रावधानलाई खुकुलो बनाउने गरी संविधान संशोधन हाल्न सकिने ठाउँ एकातिर छ भने अर्कोतिर हल्ला नगरी सरकारले अध्यादेश ल्याउन पनि सक्नेछ। प्रधानमन्त्री ओलीले माधव नेपाल नेतृत्वको नेकपा यसलाई फुटाउने रणनीतिका साथ अध्यादेश ल्याउने तयारी गरेको भए पनि तत्काललाई रोकिएका हुन्। अध्यादेश ल्याएर ओलीले पार्टी फुटाउन खोजेपछि नेकपा यसका नेताहरूले कांग्रेस नेताहरू भेटेर अध्यादेशको पक्षमा नउभिन आग्रहसहित दौडधुप बढाएका थिए। कांग्रेसका प्रसार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा अध्यादेश ल्याउने पक्षमा पार्टी नरहेको बताए। उनले भने, राजनीतिक दल सम्बन्धी विधेयक संसदमा विचाराधीन छ, यस्तो बेलामा त्यही विधेयकलाई ओझेलमा पार्ने गरी अर्को अध्यादेश नल्याउँ भन्ने हाम्रो कुरा हो। दलहरू बलियो भएर जानुपर्ने बेलामा फुट्न सक्ने आधारमा अध्यादेश नल्याउँ भन्ने हो। प्रधानमन्त्री ओलीले प्रयास गरेको तर पार्टी सभापति देउबाले अहिले हतार नगर्न भनेको उनले बताए। उनले भने, हामी अहिले राष्ट्रिय सहमतिको कुरा गरिरहेका छौँ, अरू दलहरूलाई चिढ्याउने गरी नजाउँ भनेर पार्टी सभापतिले भन्नुभएको छ। प्रधानमन्त्री पनि हिजो अध्यादेश ल्याउने योजना नभएको विपक्षी दलहरूसँग भनिसक्नु भएको छ। उहाँले भनेको भन्दा बाहिर हाम्रो पनि धारणा छैन। ओलीसँग आइतबार राति भएको भेटघाटमा भने देउबा गगन अध्यादेशप्रति सकारात्मक देखिएको छलफलमा सहभागी एक नेताले सुनाए। तर शेखरको विरोधपछि देउबा अहिले ब्याक सरेको बताइन्छ। शेखर निकट सांसद सञ्जय गौतमले आफूहरू अध्यादेशको विपक्षमा रहेको बताए। उनले भने, अध्यादेशबारे हामीसँग छलफल भएको छैन। यो अध्यादेश ल्याएर पार्टी विभाजन गर्दा झन अस्थिरता बढ्छ, हामी यसको पक्षमा छैनौँ। एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले आवश्यकताको आधारमा अध्यादेश ल्याउन सक्ने बताउँछन्। संसद नचलेको बेला संविधानले दिएको अधिकार प्रयोग गरेर शासन प्रशासन सञ्चालनको क्रममा अध्यादेश आउने कुरा स्वाभाविक हो, तर सरकारले कहिले आवश्यकताको आधारमा ल्याउने भन्ने कुरा हो। संविधानले दिएको अधिकारभित्र बसेर सरकारले गर्नुपर्ने काम गर्छ, उनको भनाइ छ। नेकपा यसका सम्मानित नेता झलनाथ खनाल भने साना पार्टीका केही मान्छे किनेर एमालेलाई ठूलो दल बनाउने ओलीको प्रयास भएको दावी गर्छन्। कांग्रेसले सहमति जनाए अनौठो हुने उनको भनाइ छ। उनले भने, साना पार्टीलाई फुटाउने, त्यसमा पनि हाम्रो पार्टीलाई फुटाएर कतिपय मान्छे किनेर आफ्नो पार्टी सबैभन्दा ठूलो बनाउने उद्देश्यले गरिँदैछ भन्ने आएको छ। यस्तो कुरामा दुई ठूला दलबीच सहमति हुँदैछ भने अर्को आश्चर्य र अनौठो कुरा हुन्छ। यी दुई दल यो अनौठो किन गर्दैछन् अझै छर्लङ्ग भइसकेको छैन। उनले पार्टीका एक दुईजना जान सक्ने भएपछि बाहिर हल्ला भए जस्तो ठूलो पंक्तिमा जाँदैछन् भन्ने कुरामा कुनै सत्यता नभएको जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनको मामिलामा निकै कमजोर देखिएको टिप्पणी गर्दै आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको बताएका छन्। पार्टीले कार्तिक 10 गते काठमाडौँमा गर्ने जनप्रदर्शन र खबरदारी सभाको तयारीका लागि पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। माओवादी केन्द्र कांग्रेस एमाले भन्दा भिन्न रहेको स्पष्ट गर्दै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको तर अहिलेको सरकार प्रतिद्वन्द्वीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको बताए। सोमबार मात्रै विपक्षी दलहरूको तर्फबाट बालुवाटारमा ज्ञापन पत्र बुझाउन गएका बेला प्रधानमन्त्रीसँग भएको संवाद सुनाउँदै उनले भने, मैले स्पष्टसँग भनेको थिएँ, तपाई र हामीमा फरक के भयो भने हामीले के माओवादी, के कांग्रेस, के एमाले कुनै दल नहेरेर गल्ती गरेको छ भने सबैलाई कानून बमोजिम ल्याउनुपर्छ भनेर लाग्यौं, तर तपाईहरूले कांग्रेस र एमालेका नेताले गल्ती गरेको छ्याङ्गै देख्दा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी देख्नु भयो भने खोजी खोजी हान्नु भएको छ। सरकारले गर्नुपर्ने काम नगरेको तर गर्न नहुने काममा बढी ध्यान दिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सरकारको हनिमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनमा कार्यक्रम अघि सार्न थालेको बताए। आफ्नो पार्टी नेतृत्वको सरकारले 18 महिनामा गरेका कामले जनतामा उत्साह थप्दै गएको बेलामा भ्रष्टाचारीलाई बचाउन नयाँ समीकरण बनेको जनताले राम्ररी बुझेको उल्लेख गर्दै उनले यसलाई थप स्पष्ट गर्दै अब सरकारका गलत कार्यको भण्डाफोर गर्दै लैजानुपर्ने बताए। सरकारले एकपछि अर्को नाजायज हरकत गर्दै जाँदा जनतामा सरकार विरोधी भावना बढ्दै गएको उनले जिकिर गरे। उद्योगहरूबाट बक्यौता महसुल उठाउन खोज्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र एउटा सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने, बाढी पहिरोपछि उद्धार, राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गादान प्रकरणसम्म आउँदा सरकार आफैले भ्रष्टाचारीको संरक्षकको रूपमा प्रस्तुत गर्दै आएको बताएका छन्। सरकारको गलत कदमको विरोधमा माओवादी विद्यार्थीहरूद्वारा मंगलबार राजधानीको त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन सहित मसाल जुलुस निकालेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले पार्टीको नाम परिवर्तन गर्ने निर्णय गरेको छ। मंगलबार पोखरामा सम्पन्न विधान अधिवेशनले नेपाल समाजवादी पार्टीको नाम परिवर्तन गरेर नेपाल समाजवादी पार्टी नयाँ शक्ति राख्ने निर्णय गरेको नेत्री मानुषी एमी भट्टराईले जानकारी दिइन्। यस्तै बैठकले आगामी माघ 25, 26 र 27 गते काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय पनि गरेको छ। यस्तै पार्टीको झण्डा र चुनाव चिन्ह आँखा राख्ने र केन्द्रीय कमिटी 99 सदस्य हुने निर्णय गरेको छ। यस्तै पदाधिकारी 11 सदस्यीय हुनेछ, जसमा एक अध्यक्ष, 5 उपाध्यक्ष, एक महिला, एक जनजाति, एक मधेसी, एक खस आर्य र एक दलित गरी र एक महासचिव, 3 सचिव र एक कोषाध्यक्ष हुनेछन्। अधिवेशनले सबै तहका समिति प्रत्यक्ष प्रणालीबाट निर्वाचित गर्ने र पार्टीमा युवा प्रतिनिधित्व बढाउने निर्णय पनि भएको छ। नेकपा एमाले 7 दिन म्याद दिएर 3 नेतालाई स्पष्टीकरण सोधेको छ। मंगलबार एमाले पार्टी केन्द्रीय भवन दानमा स्वीकार्ने निर्णय विपरीत बोल्ने नेताहरूलाई पत्र पठाउँदै 7 दिने स्पष्टीकरण सोधेको हो। एमाले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई स्पष्टीकरण सोधेको हो। यसअघि एमाले सचिवालय बैठकले उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीले 7 दिनभित्र स्पष्टीकरण पेश गर्न भनेको एक नेताले बताए। उनले तोकिएको समयमा स्पष्टीकरण पेश गर्न पनि बताए। एमाले पार्टीको विधानको धारा 81 अनुसार स्पष्टीकरण सोधेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले स्विजरल्याण्डको जेनेभामा सम्पन्न भएको अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा नेपालको सहभागिता उपलब्धिमूलक रहेको बताएका छन्। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै उनले 2081 असोज 27 र कार्तिक 1 सम्म सम्पन्न उक्त महासभामा शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोग विषयमा केन्द्रित रहेर सम्बोधन गरेको बताए। उनले भने, सम्बोधनको क्रममा पहिलो महासभाको विषयवस्तु विज्ञान, प्रविधि र नवप्रवर्तनका उपलब्धिमा सबैको समतामूलक पहुँच सुनिश्चित गर्न संकुचित राष्ट्रिय स्वार्थ प्रेरित नभई साझा हितको विषयका रूपमा हेरिनुपर्ने बारेमा जोड दियो। दोस्रो, सूचना प्रविधिको क्षमता विकास र पहुँचमा देशभित्र र देशहरूबीच ठूलो अन्तर छ। अझै पनि 2.5 अर्बभन्दा बढी मानिसहरूको सूचना प्रविधिमा पहुँच छैन। विज्ञान, प्रविधि र नवप्रवर्तनका उपलब्धिहरूमा सबैको पहुँच सुनिश्चित गर्न तथा जनसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउनको लागि प्रविधिमा समान पहुँचको सुनिश्चितता गर्न आवश्यक रहेको विषयलाई जोरदार रूपमा उठाएको छु। यसको साथै प्रविधिको तीव्र विकासले ल्याउने साइबर असुरक्षा, गोपनीयता भङ्ग, नकारात्मक सामग्रीको प्रसार, आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग जस्ता जोखिम न्यूनीकरण गर्न आवश्यक नीति नियम निर्माणमा विश्वका व्यवस्थापिकाहरूबीच सहकार्यको आवश्यकता रहेको तर्फ पनि जोड दिएको बताए। यस्तै छिमेकी राष्ट्र भारतका लोकसभा अध्यक्ष ओम बिरला दुई देशबीच संसदीय सहकार्य गर्दै थप मजबुत बनाउने दिशामा संसदीय अनुभव आदान प्रदान गर्ने विषयमा कुराकानी भएको पनि उनको भनाइ छ। दाहालले नेपालको परराष्ट्र नीति, संवैधानिक व्यवस्था तथा शान्ति प्रक्रियाका बारेमा विश्व समुदायलाई जानकारी दिन आफ्नो स्विजरल्याण्ड भ्रमण सफल भएको पनि दावी गरेका छन्। उनले लोकतन्त्रको सुदृढीकरण र अन्तर्राष्ट्रिय मुद्राको समाधान खोज्नका लागि सहकार्य र साझेदारी गर्न आइपियुको महत्वपूर्ण भूमिका रहने बताए। औपचारिक सम्बोधनका साथै विभिन्न बैठकमा आइपियुका अध्यक्ष र महासचिव, स्विजरल्याण्डको संघीय सभा नेशनल काउन्सिलका अध्यक्ष तथा अन्य राष्ट्रका समकक्षी संघका भेटघाट विश्व समुदायमा नेपालको सम्बन्ध विस्तार र उपस्थितिका लागि महत्वपूर्ण रहेको अध्यक्ष दाहालको भनाइ थियो। महासभाका क्रममा एसिया प्यासिफिक समूहको बैठक र दिगो विकास सम्बन्धी छलफलमा सांसद कृष्ण प्रसाद पौडेल र तारामान सुवार तथा महिला तथा युवा संसदको फोरममा सुनिता बराल र निशा डाङ्गी सहभागी भई आफ्ना विषयवस्तु राखेको अध्यक्ष दाहालले जानकारी दिए। महासचिवहरूको फोरममा महासचिव पद्मप्रसाद पाण्डेले संसद र नागरिकको सहभागिता, संसदमा समाचार र नवप्रवर्तन, संसदीय समितिबीच प्रतिस्पर्धात्मक व्यवस्था।
लगायतका छलफलमा सहभागिता जनाएका थिए। 181 राष्ट्र सदस्य रहेको आईपीयूको महासभामा 130 भन्दा बढी राष्ट्रका करिब 1500 प्रतिनिधि र कतिपय देशका पर्यवेक्षकहरूको सहभागिता रहेको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदीय समितिका सभापतिहरूले बैठकमा कोरम पुर्याउनका लागि दलहरूलाई सहजीकरण गर्न आग्रह गरेको बताएका छन्। मंगलबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफल पश्चात उनले समितिका सभापतिहरूले नियमित बैठक बस्न समस्या भएको कुरा उठाएको भन्दै त्यसमा दलहरूले सहजीकरण गर्ने बताए। उनले भने, दशैंपछि तिहारको बीचमा पनि समितिमा विचाराधीन रहेका विधेयकहरूलाई कसरी छिटोभन्दा छिटो सदनमा पठाउने, काम सम्पन्न गर्ने भन्ने विषय नै मुख्य एजेन्डा हो। बैठक सकारात्मक भयो। दुईवटा कुरा उठेको छ। एउटा, सभापतिहरूले कोरम पुर्याउनका लागि दलहरूले सहजीकरण गरिदिए हुन्थ्यो भन्ने आग्रह गरेका छन्। नियमित बैठक बस्न समस्या भएको कुरा पनि आएको छ। यसको साथै उद्योग समितिका सभापति अब्दुल खानले पनि बैठकमा सबै सभापतिहरूले साझा रूपमा कोरम नपुगेको विषयलाई उठाएको बताए। उनले भने, आजको बैठकमा सबै सभापतिहरूको साझा कुरा के थियो भने कोरम पुगेको छैन। सदनको बैठक बन्द भएपछि मान्यहरू आफ्नो क्षेत्रतिर लाग्नुहुन्छ, त्यसकारण बैठक बस्न गाह्रो हुन्छ। अर्को कुरा, बैठक बस्दा पनि चिया नास्ता समेत खुवाउन समितिलाई गाह्रो हुन्छ। यसमा पनि गम्भीर रूपमा ध्यानाकर्षण भएको छ। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिएका छन्। घिमिरेले मंगलबार संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाएका थिए। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा सभामुख घिमिरेले कुन समितिमा कति विधेयक छन्, त्यसलाई पास गर्न कति समय लाग्छ भनेर चासो राखेका थिए। समितिका सभापतिहरूले संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको बताएका छन्। अधिकांश सांसद गृह जिल्लामा गएकाले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूले बताएका छन्। बैठक बस्दा चिया नास्ताका लागि समेत समस्या भएको समितिका सभापतिहरूले बताएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिए। सभामुख घिमिरेले भने संसदको अधिवेशनमा समितिमा रहेका सबै विधेयक पेश गर्न निर्देशन दिएका छन्। दशरथ रंगशालाको विकल्पको रूपमा निर्माण गरिएको च्यासल रंगशाला गत असोजमा परेको अविरल वर्षापछि आएको बाढीले क्षतिग्रस्त बनेको छ। गत असोजको दोस्रो साता परेको अविरल वर्षापछि च्यासल रंगशाला पोखरीमा परिणत भएको छ। बाढीका कारण मैदान भत्किनुका साथै अन्य भौतिक संरचनाहरूमा समेत क्षति पुगेको छ। क्षतिको विवरण संकलनका लागि समिति गठन गरिएको र समितिले स्थलगत अध्ययनपछि विवरण बुझाएपछि पुनर्निर्माण प्रक्रिया अगाडि बढ्ने नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले बताए। फिफाको फुटबल विकास परियोजनाको सहयोगमा सन् 2002मा जग राखिएको च्यासल रंगशाला सन् 2017मा राखेपको स्वामित्वमा गएको थियो। मैदानमा शहीद स्मारक ए डिभिजन लिग भए पनि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन सकेको छैन। सामान्य वर्षामा समेत पोखरी बन्ने भएकै कारण पनि एन्फाले च्यासल मैदानको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न नसकेको हो। रंगशाला सरकारले करोडौं लगानी गरेर बनाएको मनसुनको बेला लगातार बाढी पस्ने गरेको छ। साफ अन्डर 16 महिला च्याम्पियनसिपका खेल च्यासल मैदानमा गर्ने भनिए पनि पछि सारेर एन्फामा गरिएको थियो। बागमती करिडोरको मापदण्डका कारण छेउ खोला साइडमा प्याराफिट बनाउन नसक्नु र वर्षेनी बाढीको चपेटामा पर्दा रंगशालाको भविष्य नै अन्यलमा परेको छ। हिजोआज मैदानको अवस्था नाजुक छ। मुख्य प्रवेशद्वारबाटै छिरेको बाढीले मैदानको घाँसमा क्षति पुगेको छ। मनोहरा खोलाले ल्याएको बाढीका कारण हिलो र फोहोर मैदानमा जमेको छ, तर हालसम्म सरसफाई र क्षतिको विवरण संकलन गरिएको छैन। प्रधान सेनापति अशोक राज सिगदेलले इजरायल र लेबनानको सीमा क्षेत्रमा खटिएका शान्ति सैनिकलाई फिर्ता गरिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। रक्षा मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा उनले अहिले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका 877 नेपाली सैनिक बंकरमा पूर्णतः सुरक्षित रहेको बताएका छन्। इजरायली डिफेन्स फोर्स आईडीएफले लेबनानको इस्लामिक विद्रोही संगठन हिजबुल्लाहमाथि 15 असोजदेखि स्थल कारवाही समेत थालेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार संयुक्त राष्ट्रसंघीय मिसनलाई दक्षिण लेबनानबाट हटाउन समेत चेतावनी दिए, तर राष्ट्रसंघले शान्ति स्थापनाका लागि खटिएको सैनिक फिर्ता नहुने जवाफ दिएको छ। यही कारण सो क्षेत्रमा तनाव बढेको छ। नेपाली शान्ति सैनिकहरू गोली हानाहान भइरहेकै स्थानमा रहे पनि दुवै पक्षले शान्ति सैनिकलाई लक्षित गरेर कुनै कारवाही नगरेको प्रधान सेनापति सिगदेलले जिकिर गरेका छन्। म आफै पनि त्यहाँ जवान कमान्डरहरूसँग सम्पर्कमा हुन्छु, युएन हेडक्वार्टरसँग पनि हामी प्रत्यक्ष सम्पर्कमा छौँ, उनले भने। हामी समानान्तर रूपमा द्वन्द्वरत पक्षसँग पनि समन्वयमा हुन्छौँ। त्यो हिसाबले हेर्दा नियतवश हाम्रो फौजलाई अप्ठ्यारो पार्ने स्थिति सिर्जना हुने सम्भावना धेरै कम छ। युद्धग्रस्त क्षेत्रमा दुर्घटनावश केही कुराहरू हुने सम्भावनालाई नकार्न नसकिने भन्दै उनले बंगलादेश र इन्डोनेसियाका गरेर 4 जना सैनिक घाइते भएको जानकारी दिए। बाहिर समाचारमा युएनको एरियामा हमला भयो भनेर आउँछ, तर तिनीहरू एक्सिडेन्टल हो। युएन फोर्सलाई नै टार्गेटेड बम्बिङ भएको छैन, सिग्देलले थपे। त्यसको अर्थ के हो भने अहिलेसम्म दुवै पक्षले युएनको उपस्थितिलाई स्वीकारेका छन्। त्यो हुनाले अहिलेसम्म हामी सुरक्षित छौं। लडाईँ बढ्ने स्थितिमा के गर्ने भन्ने विषयमा संयुक्त राष्ट्रसंघको मुख्यालयले त्यसको योजना बनाएको उनले बताए। त्यस्तो अवस्थामा नेपाली सेनाका तैनात फौजलाई कसरी फिर्ता ल्याउने वा कसरी सुरक्षित स्थानतर्फ लैजाने भन्ने योजना तयार गरेका छौं, प्रधान सेनापति सिग्देलले भने। अहिले इजरायल लेबनानको सीमा क्षेत्रमा खटिएका शान्ति सैनिकका लागि लेभल 3 सुरक्षा रणनीति लागू छ। यसमा शान्ति सैनिकका अपरेसनल गतिविधिहरू ठप्प रहन्छन् भने सैनिकहरू बङ्करमा छन्। इजरायल सिरियाको सीमा क्षेत्रमा पनि 52 जना नेपाली शान्ति सैनिक कार्यरत छन्। युएनले छुट्याउने सुरक्षा चुनौतीको वर्ग अनुसार हाम्रो फौजले रणनीति बनाउँछ। अहिलेसम्म कहिले 2 र 3 को बीचमा सुरक्षा चुनौती छ, उनले भने। परिस्थिति हेरेर तलमाथि भइरहन्छ। गृह मन्त्रालयले अति भारी वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत विपदका घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। गत असोजको दोस्रो साता आएको विपदमा परी ज्यान गुमाएका मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप प्रति व्यक्ति 2 लाखका दरले राहत रकम वितरण कार्य अन्तिम चरणमा पुगेको छ। हालसम्म त्यहाँका प्रभावित 23 जिल्लाका मृतकका परिवारलाई राहत रकम वितरण गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले हालसम्म विपदमा परी ज्यान गुमाएका 238 जना मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप राहत रकम वितरण गरिएको जानकारी दिए। गृह मन्त्रालयका अनुसार सबैभन्दा बढी विपदका ज्यान गुमाएका काभ्रेपलाञ्चोक जिल्लामा 79 जना मृतकका परिवारमध्ये 78 जनाका परिवारलाई राहत रकम वितरण भइसकेको छ। त्यहाँ मृतक एकजना बालकको कागजी प्रक्रियामा रहेकाले परिवारलाई चाँडै राहत रकम दिइनेछ। त्यसैगरी ललितपुरमा मृत्यु भएका 46 मध्ये 45 जनाका परिवारलाई रकम हस्तान्तरण गरिएको छ भने एकजनाको हकदार एकिन नभएकाले रोकिएको गृह मन्त्रालयले जनाएको छ। प्रवक्ता तिवारीका अनुसार काठमाडौँमा 19 जना मृतकका परिवार, भक्तपुरमा 4, झापामा 2, पाँचथरमा 7, धनकुटा र उदयपुरमा 1 1, सोलुखुम्बुमा 5, इलाममा 1, ओखलढुङ्गामा 1, महोत्तरीमा 2, सप्तरीमा 1, सर्लाहीमा 3 र रौतहटमा 4 जना मृतकका परिवारलाई राहत रकम हस्तान्तरण गरिएको छ। त्यसैगरी गृह मन्त्रालयबाट सिराहामा 1, मकवानपुरमा 7, धादिङका 36, सिन्धुपाल्चोक र दोलखामा 7 7, रामेछापमा 1, सिन्धुलीमा 3, रूपन्देहीमा 2 जना मृतकका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराइएको छ। विपदमा परी ज्यान गुमाएका मध्ये 12 जनाका परिवारलाई राहत वितरण कार्य प्रक्रियामा रहेको छ। पारिवारिक विवरण एकिन नभएको, कागजात मिलाउने प्रक्रिया, हकदार एकिन नभएको, हकदार देश बाहिर रहेको लगायतका अवस्थाका मृतकका परिवारलाई मात्रै राहत रकम वितरण गर्न नसकिएको हो। उनले भने, मृतकका परिवारलाई राहत रकम वितरणमा जिल्ला प्रशासन कार्यालयहरू सक्रिय छन्। विपद लगत्तै प्रमुख जिल्ला अधिकारी सहितको टोली मृतक परिवारमै पुगेर राहत रकम वितरण गर्दै आएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विकास योजनाका लागि सरकारी तहबाट विनियोजित बजेट जसरी खर्च गरे पनि हुन्छ भन्ने मानसिकतालाई बदल्नुपर्ने बताएका छन्। मंगलबार मुसिकोटमा आयोजित नेकपा एमालेका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पार्टी स्थायी कमिटी सदस्य समेत रहेका मुख्यमन्त्री कँडेलले भने, सरकारी पैसा हो, जे गरे पनि हुन्छ भन्ने धारणा छ, त्यसलाई अब बदलौं। बदल्न सकिएन भने हाम्रो अवस्था पनि बदलिँदैन। योजना छनौटमा देखिएका समस्यालाई प्रदेश सरकारले योजना बैंक वा क्रमशः कानून बनाएर व्यवस्थित गर्ने अभियानमा लागेको बताउँदै मुख्यमन्त्री कँडेलले पहुँचको भरमा योजना ल्याएर जथाभावी गर्ने प्रवृत्तिलाई आफ्नो नेतृत्वको सरकारले रोक्ने धारणा राखे। सरकारी योजना छनौट गर्दा जनताले राहत महसुस नगर्ने तर कार्यकर्ताको मात्र चित्त बुझाउने गरी योजना छान्ने प्रवृत्तिलाई आफूले रोक्ने अभियानमा लागेको मुख्यमन्त्री कँडेलको धारणा थियो। परिवर्तित सन्दर्भमा शक्ति र शासन देखाएर सत्ता टिकाउने जमाना गइसकेको बताउँदै मुख्यमन्त्री कँडेलले बजेट ल्याइदिन्छु, योजना पारिदिन्छु भनेर नक्कली कुरा गरेर पार्टी राजनीति नगर्न कार्यकर्तालाई सुझाव समेत दिए। बजेटको कुरा गरेर जनतालाई क्षणिक रूपमा अल्मल्याउन सकिन्छ होला, मुख्यमन्त्री कँडेलले भने, तर राम्रो नीति र कानून बनाउँदा त्यसको लाभ दीर्घकालीन रूपमा सबै नागरिकले पाउँछन् र सरकारप्रति भरोसा बढ्छ। सरकारले विनियोजन गरेका बजेटलाई व्यक्ति विशेषको योजना बनाउने परिपाटीप्रति खबरदारी गर्न पनि मुख्यमन्त्री कँडेलले कार्यकर्तालाई आह्वान गरे। योजना र बजेटका लागि पहल जसले पनि गर्न सक्छ, पहल गर्ने सबैलाई धन्यवाद दिनुहोस्, मुख्यमन्त्री कँडेलले भने, तर ती योजनाहरू पहल गर्नेका होइनन्, नागरिकका हुन् भनेर तपाईहरूले बुझाउन प्रयत्न गर्नुहोस्। एक अर्को प्रसंगमा मुख्यमन्त्री कँडेलले राजनीतिलाई कुनै पेसा वा व्यवसाय नबनाई समाजसेवा गर्ने साधनको रूपमा लिनुपर्ने धारणा राखे। राजनीतिमा लागेर के पाइयो भन्ने वितृष्णा पैदा हुने प्रचलन रहेकोतर्फ संकेत गर्दै मुख्यमन्त्री कँडेलले राजनीतिमा निष्ठा, समर्थन र त्याग सहितको सेवाभाव अझै जरुरी रहेको उनको भनाइ थियो।
भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध स्थानीयवासीले आन्दोलनका कार्यक्रम पुनः सुरु गरेका छन्। दशैं अघि एक महिना दिनसम्म चलेको आन्दोलन दशैंपछि पुनः सुरु भएको हो। सोमबारदेखि सुरु भएको आन्दोलनको कार्यक्रम मंगलबार पनि जारी रह्यो। भक्तपुर नागरिक सरोकार समाज सेवा सुचारू संघर्ष समितिको अगुवाईमा जारी आन्दोलन मंगलबार बिहान अस्पतालको गेट अगाडि प्रदर्शन गरिएको छ। अस्पतालभित्र भइरहेको अनियमितता र व्यथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। मंगलबारको प्रदर्शनमा स्थानीय संघ संस्था एवं गुठी समूह, नागरिक समाजका अगुवा, विद्यार्थी साथै अस्पतालकै कर्मचारीहरू पनि प्रदर्शनमा उत्रिएका थिए। गेट अगाडि कालो ब्यानरसहित प्रदर्शनमा उत्रिएका स्थानीयले दशैं अघि स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेटेर विभिन्न चरणमा ज्ञापन पत्र एवं ध्यानाकर्षण पत्र बुझाउँदै अस्पतालका कार्यकारी निर्देशक पुकार चन्द्र श्रेष्ठलाई तत्काल बर्खास्तीको माग गरेका थिए। दशैं अघि असोज 4 गते आन्दोलनकारीका तर्फबाट विष्णुकुमार पौडेल, चन्द्रलाल सुवाल लगायतले स्वास्थ्य मन्त्रीलाई भेटेर कार्यकारी निर्देशक डाक्टर श्रेष्ठ मानव अङ्ग तस्करीमा संलग्न भएको र अस्पतालमा भ्रष्टाचार गरेको आरोप लगाउँदै तत्काल बर्खास्तको लिखित माग राखेका थिए। त्यस्तै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा पुगेर ध्यानाकर्षण पत्र पनि बुझाएका थिए। सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएपछि पुनः आन्दोलन सुरु गरिएको आन्दोलनकारी रामबाबु राईले जानकारी दिए। प्रधानमन्त्री समक्ष अस्पतालभित्रको व्यथितिबारे सुनाइसकेका छौं। कार्यकारी निर्देशकको गैर जिम्मेवारीपूर्ण कामको फेहरिस्त प्रधानमन्त्रीलाई जानकारी गराइरहेका छौं। चाँडै प्रधानमन्त्रीले नै एक्सनमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ, उनले भनेका छन्। उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउन भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सुझाव समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मंगलबार मन्त्री स्तरीय निर्णय गर्दै अर्थविद डाक्टर पोषराज पाण्डेको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गरेका हुन्। गठित समितिको सदस्यमा स्वास्थ्यविद डाक्टर अर्पणा नेउपाने, स्वास्थ्य अर्थविद डाक्टर देवी प्रसाद परसाई, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर सरोज शर्मा, नेपाल मेडिकल काउन्सिलका प्रतिनिधि रहेका छन्। यसैगरी औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल समितिको सदस्य सचिव रहेका छन्। समितिलाई औषधिको उपभोक्तालाई उचित मूल्यमा उपलब्ध हुने गरी समायोजनका लागि आवश्यक नीतिगत व्यवस्थाका लागि सुझाव दिन कार्यादेश दिएको छ। समितिलाई छिमेकी देशमा अपनाइएका औषधि मूल्य सम्बन्धी नीति, व्यवस्था र प्रक्रिया अध्ययन गरेर उपयुक्त हुने स्वच्छ मूल्य निर्धारण गरी सम्बन्धी आधार पहिचान गरी गर्नुपर्ने नीतिगत सुधार सम्बन्धी सुझाव दिन पनि भनिएको छ। समितिले औषधि मूल्य सम्बन्धित विषयवस्तुबारे अभ्यास पुनरावलोकन समेत गरेर गुणस्तर पहिचान समेत गरी सुझाव सिफारिस गर्ने मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। उनका अनुसार औषधिको मूल्यसँग सम्बन्धित नीति, प्रणाली, बजार मूल्य, आयात निर्यात अवस्था तथा सरकारी नीतिहरूबारे समेत समितिले मन्त्रालयलाई सुझाव दिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले प्रतिष्ठानहरूको काममा एकरूपता हुन जरुरी रहेको औँल्याएका छन्। मंगलबार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको वार्षिक प्रतिवेदन बुझ्दै मन्त्री पाण्डेले उक्त कुरा बताएका हुन्। मन्त्री पाण्डेले भने बाढीका कारण ललित कला प्रतिष्ठानले क्षति बेहोर्नु पर्यो, जसका कारण वार्षिक प्रतिवेदन ढिलो गरी प्राप्त भएको हुनुपर्छ। कतिपय प्रतिष्ठानहरू नाम मात्रैका छन्, कहीँ कानूनको अभाव त कहीँ भवनहरूको समेत अभाव देखिन्छ। प्रतिष्ठानहरूलाई एकरूपता हुने गरी व्यवस्थित गर्न जरुरी छ। मन्त्री पाण्डेले कतिपय पालिका, प्रदेश र संघका प्रतिष्ठानहरूबीच तालमेल नभएको जिकिर गरे। उनले प्रतिष्ठानको कार्यमा एकरूपता ल्याउनका लागि केन्द्रका प्रतिष्ठानहरूले चिन्ता र चासो लिनुपर्नेमा जोड दिए। मन्त्री पाण्डेले प्रतिष्ठानलाई सबल र सुदृढीकरण गर्नका लागि मन्त्रालयले सदैव तत्पर भएको समेत उद्घोष गरेका छन्। ललित कला प्रतिष्ठानका कुलपति नारदमणि हातमछालीले गत आर्थिक वर्ष 2080-81 मा 7वटै प्रदेशमा ललित कला प्रदर्शनीहरू गरिएको, प्रदेश प्रदर्शनीमा 1010 कलाकारहरूले विधागत रूपमा सक्रिय रूपमा भाग लिएको, गण्डकी, सुदूरपश्चिम र मधेस प्रदेशमा प्रागिक भेलाको सम्पन्न, दाङमा सेरामिक्स हबका रूपमा अघि बढाएको र राष्ट्रिय ललित कला प्रदर्शनी सफलताका साथ सम्पन्न गरिएको बताए। साथै ललित कला प्रतिष्ठानमा स्थायी कर्मचारीको अभाव, बजेटको अभाव लगायतका विषयमा समेत प्रतिष्ठानले मन्त्री पाण्डेको ध्यानाकर्षण गराएका थिए। रक्षा मन्त्री मानवीर राईले आफ्नो कार्यकालको 100 दिन पूरा गरेको अवसरमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा आफ्नो मन्त्रालयको मुख्य उपलब्धिहरू सार्वजनिक गरेका छन्। मन्त्री राईले नेपाली सेनाको भूमिका र महत्वबारे चर्चा गर्दै नेपाली सेनालाई जिम्मेवारी दिने कारण सेनाको भरपर्दो र विश्वासिलो छवि रहेको बताए। मन्त्री राईका अनुसार नेपाल निर्माणको प्रारम्भदेखि नै नेपाली सेनाले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र वर्तमान सरकार सेनाको भूमिकालाई अझ मजबुत बनाउन प्रतिबद्ध रहेको छ। उनले भने नेपाली सेनालाई विवादमा तान्नुभन्दा पनि भरलाग्दो छविका कारण नै उसलाई जिम्मेवारी दिइने गरिएको हो। उनले सरकार सेनालाई अप्ठ्यारोमा पार्ने उद्देश्य नराखेको स्पष्ट पारे। रक्षा मन्त्रीले महाकाली करिडोर निर्माणको योजनालाई उच्च प्राथमिकता दिएको जानकारी गराउँदै यस परियोजनामा सेनाको भूमिका महत्वपूर्ण रहेको बताए। उनले नेपाल भारत सीमासँग सम्बन्धित लिपुलेक क्षेत्रमा अवस्थित कर्णाली करिडोरको कार्य सम्पादनमा बजेटको अभावले केही ढिलाइ भएको स्वीकार गरे। मन्त्री राईले भने आगामी बजेटमा आवश्यक स्रोत साधन जुटाएर करिडोरको निर्माण कार्यलाई तीव्रता दिइनेछ। मन्त्री राईले सरकारले नेपालको भूगोललाई सम्बोधन गर्दै दुर्गम स्थानसम्म सडक र अन्य आधारभूत सुविधाहरू पुर्याउन सेनाको सहयोगमा कार्य अघि बढाइरहेको जानकारी दिए। उनले भने जहाँ नेपाली जनता छन् त्यहाँ सुविधा पुर्याउने सरकारको पहिलो प्राथमिकता हो र यसमा सेनाको सहयोग महत्वपूर्ण रहन्छ। खानेपानी मन्त्री प्रदीप यादवले 100 दिनको अवधिमा सम्पादन भएका मुख्य मुख्य कार्यहरूको विवरण सार्वजनिक गरेका छन्। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले मेलम्ची खानेपानी आयोजनाको पानी वितरणलाई पहिलो नम्बरमा राखेका छन्। मनसुनका कारण बन्द रहेको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण गर्ने लक्ष्य राखिएकोमा यही गएको असोज 22 गतेदेखि काठमाडौँ उपत्यकामा पानी वितरण सुरु गरिएको भन्दै यादवले न्यू रोड ठमेल क्षेत्रको थप 30 किलोमिटर पाइपलाइनको फंक्सनल ग्यारेन्टी टेस्ट सम्पन्न गरी नियमित रूपमा पानी सञ्चालन गर्ने लक्ष्य राखिएकोमा ठमेल र ठमेलको प्रमुख एरियामा 34.89 किलोमिटर पाइपलाइनको टेस्ट सम्पन्न गरी नियमित रूपमा पानी सञ्चालनको लागि तयार गरिएको बताएका छन्। निर्माणाधीन किर्तिपुर 60 लाख लिटर, महाकाल चौर 80 लाख लिटर क्षमताको पानी पोखरीहरूको निर्माण सम्पन्न हुने लक्ष्य राखिएकोमा दुवै पानी पोखरीहरूको निर्माण सम्पन्न भएको, भेरी पम्पिङ खानेपानी आयोजनाको ठेक्का सम्झौता गरी आयोजनाको निर्माण कार्य सुरु गर्ने लक्ष्य राखिएकोमा 28 अगस्त 2024मा चिनिया कम्पनीसँग ठेक्का सम्झौता भई काम सुरु भएको, तराईका 17 जिल्लामा निर्माण सम्पन्न नभई अधुरा रहेका ओभरहेड ट्याङ्क बनेका तर वितरण सञ्जाल नभएका, जीर्ण भएका र थोरै बजेट भएमा सञ्चालनमा आउन सक्ने 280वटा अलपत्र रहेका आयोजनाहरूमा बजेट व्यवस्थापनका लागि राष्ट्रिय योजना आयोगमा अनुरोध गरिएको बताएका छन्। आयोजना सम्पन्न गर्न अर्थ मन्त्रालयबाट बजेट व्यवस्थापन भएको खण्डमा छोटो समयमा नै करिब 95 लाख जनसंख्या खानेपानी सेवाबाट प्रत्यक्ष लाभान्वित हुने यादवले दावी गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले जिम्मेवारी सम्हालेको 100 दिनमा भए गरेका कामको फेहरिस्त सार्वजनिक गरेका छन्। मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले 25 बुँदे कामको फेहरिस्त सार्वजनिक गरेका हुन्। मन्त्री गुप्ताले पहिलो उपलब्धिमा संघीय निजामती विधेयक संसदमा प्रस्तुत भई राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु भएको विषय राखेका छन्। उक्त विधेयक आउँदो अधिवेशनबाट स्वीकृत हुने गरी छलफललाई तीव्रता दिन समिति र दलसँगको औपचारिक संवाद अघि बढाइएको मन्त्रीले उल्लेख गरेका छन्। स्थानीय तहमा ओडाको केन्द्र तथा सीमा विवादलाई सहज बनाउन कार्यविधि बनाइएको, कर्मचारीको सेवाकालीन प्रशिक्षण सम्पन्न गरिएको, निजामती अस्पतालमा क्यान्सरको उपचार थालिएको, प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको पालिकामा वरिष्ठ कर्मचारीलाई मात्र निमित्त दिने व्यवस्था गरिएको, 230 स्थानीय तहमा रिक्त प्रमुख प्रशासकीय अधिकृतको व्यवस्थापन गर्न नवनियुक्त अधिकृतलाई पहिलो पदस्थापन गर्ने नीति ल्याइएको पनि उपलब्धि सूचीमा राखिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले संयुक्त सरकार गठन गरेको अर्थात् सरकारको 100 दिन पुगेसँगै विद्या भट्टराईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बागडोर सम्हालेको पनि 100 दिन पुगेको छ। नेकपा एमालेकी सांसद भट्टराईले गत असार 31 गते शीतल निवासमा एक कार्यक्रमका बीच शिक्षा मन्त्रीको पद तथा गोपनीयताको शपथ लिएकी थिइन्। पदभार ग्रहणपछि उनले भनेकी थिइन्, मैले कामदारको हिसाबले धेरै वर्ष शिक्षा क्षेत्रमा बिताएँ, यो पद एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पूरा गर्दा अलिक हामी इमान्दार हुनुपर्छ। सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन, त्यसलाई बढाउनु म यो ठाउँमा भइन्जेल मेरो दायित्व हुनेछ। उनले विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण बढाउने पनि बताएकी थिइन्, तर उनले भने जस्तै अपेक्षित शिक्षा क्षेत्रमा सुधार गर्न सकेकी छैनन्। देखिने गरी नीतिगत कार्य पनि हुन सकेको छैन। बरु उनी शिक्षा मन्त्री भएपछि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठबीच केही टकराव भयो। श्रेष्ठ शिक्षा मन्त्री भएपछि राजनीतिक दलको कार्यकारिणी समितिका सदस्य रहेका शिक्षक कर्मचारीलाई मन्त्री स्तरीय निर्णय गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै शिक्षा विकास तथा समन्वय इकाइलाई उक्त निर्णय कार्यान्वयन गर्न निर्देशन दिएकी थिइन्। यही निर्णयका कारण 2941 जना शिक्षकहरूले राजनीतिक सदस्यता त्याग गरेको रासोपाको दावी छ। तर शिक्षा मन्त्री भट्टराईले उक्त निर्णय निरन्तरता दिने पक्षमा देखिएनन्। पोखरामा प्रेस चौतारीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले सुमनालाई लक्षित गर्दै लोकप्रियतावादले मात्रै नेतृत्व गर्न सकिँदैन भन्दै टिप्पणी गरिन्। अघिल्ला मन्त्रीले गरेको कुरामा मलाई के लाग्छ भन्दा उहाँले केही सुरुवात गर्नुभयो, त्यसलाई मैले आजसम्म खण्डन गर्दै बेठिक हो भनेको छैन। तर राजनीतिकरणको कुरामा विद्यालय शिक्षा ऐन विचाराधीन छ, संसदमा छलफल चलिरहेको छ। त्यहाँ पनि शिक्षकको हैसियत के रहने, भूमिका के रहने, शिक्षक कस्तो हुनुपर्छ, उनले भनिन्, मापदण्ड बनाइसकेको छ। निर्वाचन ऐन लागू गर्नुपर्ने कुरामा निर्वाचनमा शिक्षकहरू जाँदा उनीहरूले आचार संहिता उल्लङ्घन गरेमा ऐन अनुसार स्वतः कारबाहीमा परिहाल्नुहुन्छ। त्यसैगरी उहाँहरूले गरेको फौजदारी घटनामा यदि शिक्षकहरूमाथि आरोप लाग्दा हामीसँग छुट्टा छुट्टै ऐन छँदैछन्, ती ऐन मार्फत कारबाही पर्ने आधारहरू अलरेडी छन्। शिक्षा मन्त्री भट्टराईले गत भदौमा सामाजिक सञ्जालबाट त्रिवीका पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेकाले विश्वविद्यालय असुरक्षित बनेको भन्दै सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न गृहमन्त्रीसँग माग गरेपछि उनको आलोचना भयो। कतिपयले उनको नेतृत्वलाई अक्षमता देखिएको भन्दै आलोचना गरे। पूर्व शिक्षा मन्त्री श्रेष्ठलाई नै भनेकी थिइन्, शिक्षा मन्त्रीको सुरक्षाको माग छ, जनतासँग बहस चलोस् भनेर रे। शिक्षा मन्त्रीले सुरक्षा व्यवस्थासहित उच्च मनोबलका साथ पदाधिकारीहरूलाई काम गर्ने वातावरण बनाउने कि जनता गुहार्ने, दशकौंदेखि आफै विश्वविद्यालयमा चरम राजनीतिकरण गर्ने, आपराधिक राजनीतिको संरक्षण गर्ने अनि जनता गुहार्ने, अब के जनताले राजनीतिक प्रश्रय पाएका गुण्डासँग भिन्न आउनुपर्ने हो? उनी शिक्षा मन्त्री भएपछि बारम्बार विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 छिटो जारी गर्ने बताउँदै आएका छन्। असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मूल समारोह समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधनमा पनि उनले भनिन्, हामी विद्यालय शिक्षा ऐन छिटो पारित गर्ने गरी अघि बढिरहेका छौं। तर 2080 असोज 25 गते दफावार छलफलका लागि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको उक्त विधेयक अन्य विधेयकलाई प्राथमिकतामा राखिँदा आम चासोको रूपमा हेरिएको उक्त विधेयकमा लामो समयदेखि नियमित छलफल हुन सकेको छैन। कहिले जारी हुन्छ अझै टुङ्गो छैन। यस्तै परीक्षा नै प्रभावित हुने गरी नेपाल संस्कृत विद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा तालाबन्दी पनि भयो। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको नजरमा शिक्षा मन्त्री भट्टराई शालीन छन्, सम्बन्ध राम्रो बनाउँछिन् र प्रश्न पनि त्यही अनुसार गर्छिन्। यसरी सक्रिय रहे पनि केही नीतिगत कार्य र कार्यान्वयनमा अलमल भए जस्तो देखिन्छन्। उनले शिक्षा क्षेत्रलाई राजनीति मुक्त गर्न पनि नसकेको बताए। उनले भने, शिक्षा मन्त्री भट्टराईमा शालीनता छ, सम्बन्ध राम्रो र त्यही अनुसार बनाउँछिन्, तर केही कुराहरूमा भने अलमलमै र सुधार गर्न सकेकी छैनन्। उनले सबैभन्दा कर्मचारी सरुवाका लागि एउटा सिस्टम बनाएर राम्रो काम गरेको बताए। उहाँमा धेरै कुराहरूमा चासो र चिन्ता चाहिँ छ। यस हिसाबले उहाँको हालसम्मको कार्यकाल सकारात्मक छ। तर जुन यसअघि शिक्षा मन्त्री श्रेष्ठले दलको सदस्यता लिएका शिक्षकहरूलाई कारबाहीको थालनी गरेर राम्रो गरेकी थिइन्, अहिलेका शिक्षा मन्त्रीले चाहिँ कारबाही गर्न सकेनन्, उहाँकै पार्टीले पनि दिएन, उनले भनेका छन्। भट्टराई शिक्षा मन्त्री भएपछि शिक्षा क्षेत्र सुधारका लागि केही नीतिगत निर्णय भने गरेकी थिइन्। उनी शिक्षा मन्त्री भएपछि अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना 2081 को मस्यौदा तयार भएको छ। विद्यालय तहका बालबालिकालाई दिइने दिवा खाजामा स्थानीय रैथाने उत्पादन समावेश गर्ने दृष्टिले स्थानीय उत्पादनमा आधारित पोषणयुक्त दिवा खाजा प्रारूपको मस्यौदा तयार भयो। तर कार्यान्वयनमा चुनौती छ। त्यस्तै चिकित्सा शिक्षा आयोगका विभिन्न प्रवेश परीक्षामा कक्षा 12 को नतिजा प्रकाशन नहुँदै फारम भरेका र नतिजामा नन ग्रेडमा परेका विद्यार्थीहरूले फारम भर्दा तिरेको शुल्क आयोगबाट फिर्ता दिएको, त्रिवीमा वर्षौं लाग्ने नतिजा समयमै प्रकाशन हुन थालेका लगायतका केही काम भने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आफ्नो कार्यक्षेत्रभित्र पर्ने चालु आर्थिक वर्ष 2081-82 को वार्षिक कार्ययोजनामा समावेश भएका मध्ये पहिलो 100 दिनको अवधिमा सम्पन्न भएका कामहरूको प्रगति विवरण सार्वजनिक गरेका छन्। यस अवधिमा मन्त्रालयले एक दर्जन बढी कामहरू सम्पन्न गरेको जनाएको छ। मन्त्रालयले सञ्चालन गरेको न्यून ब्याजदरको स्टार्टअप कर्जा कार्यक्रम, कार्यालयमा स्वचालित सेवा अनलाइन प्रणालीको सुरुवात, वैदेशिक लगानी सहजीकरण लगायतका कामहरू महत्वपूर्ण कार्यको रूपमा सम्पन्न भएका छन्। सरकारले सन् 2030 सम्ममा 10,000 स्टार्टअप सञ्चालन गरी 1 लाख व्यक्तिलाई रोजगारी प्रदान गर्ने योजना अन्तर्गत चालु वर्षमा उत्साहजनक रूपले काम भइरहेको र यस वर्ष 600 बढी फर्मलाई स्टार्टअप कर्जाको रूपमा 5 लाखदेखि 25 लाख रकमसम्म प्रदान गरिनेछ। उक्त कार्यक्रमबाट स्टार्टअप उद्यमीको वित्तीय पहुँच बढाउन सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने गरी सूचना प्रकाशन गर्दा 5158 जना उद्यमीले प्रस्ताव पेश गरेका छन्। उक्त प्रस्तावबाट स्टार्टअप उद्यमी छनौट गरी पौष मसान्तभित्र कर्जा प्रवाह गरिनेछ। मन्त्रालयले सार्वजनिक निकायमा स्वदेशी वस्तुहरूको उपयोग बढाउने विषयमा जोड दिएको छ। स्वदेशी वस्तुको उपयोग गर्दा 15% लागत बढ्न सक्ने भए तापनि स्वदेशी व्यवसाय प्रवर्धन गर्नका लागि उद्योग तथा व्यवसाय सहजीकरण नीति स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको छ। मन्त्रालय अन्तर्गत रहेको कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता कार्य पूर्ण रूपमा स्वचालित सेवा अनलाइन प्रणाली मार्फत सञ्चालन गरिएको छ भने उद्योग विभाग लगायतका निकायहरूमा स्वचालित प्रणाली कार्यान्वयनमा ल्याउने कार्य चालु अवस्थामा रहेको छ। कञ्चनपुरको दोधारा चाँदनीमा सहयोगमा निर्माण हुने सुक्खा बन्दरगाह निर्माणका लागि जग्गा प्रयोग र रुख कटान सम्बन्धी निर्णय 2081 असोज 2 मा मन्त्री परिषदबाट स्वीकृति प्राप्त भई निर्माण प्रक्रिया अगाडि बढेको छ। 100 दिने कार्यक्रम अन्तर्गत रहेको चाडपर्व लक्षित सुपथ मूल्य पसलहरू सञ्चालन गरिएका छन्। दशैं, तिहार, छठ लगायतका राष्ट्रिय चाडपर्वहरूलाई मध्यनजर गर्दै यस समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत सुपथ मूल्यका पसलहरू सञ्चालन गरी उपभोक्तालाई गुणस्तरीय उपभोग्य सामग्री सस्तो मूल्यमा उपलब्ध गराइएको छ, जसका कारण आम नेपाली बजारमा समेत दैनिक उपभोग्य वस्तुहरूको मूल्य न्यूनीकरण भएको पाइएको छ। मन्त्रालयको कार्ययोजना अनुसार लघु, घरेलु तथा साना उद्योग नीति निर्माण गरिएको छ भने उद्योग विभागमा 179वटा नयाँ उद्योग दर्ता भई 33 अर्ब 68 करोड लगानीको प्रतिबद्धता गरिएको छ। नेपालीको महान चाड बडादशैं सकिएसँगै अर्को महत्वपूर्ण चाड तिहारले छोपिसकेको छ। तिहारमा विशेष गरी चिनीको माग र खपत अत्याधिक हुने गर्छ। सरकारी निकायले पर्याप्त चिनी ल्याउन नसक्ने र यही मौका छोपेर व्यापारीले कृत्रिम अभाव खडा गरी उपभोक्ताको ढाड सेक्ने प्रवृत्ति प्राय वर्षेनी दोहोरिने गरेको छ। तर यसपटक अभाव नहुने र चिनी सहजै सुपथ मूल्यमा प्राप्त गर्न सकिने दावी सरकारवाला निकायले गरेका छन्। बजारमा चिनी अभाव छैन, नजिकैको पसलमा पाउनु भएन भने हाम्रो कार्यालयमा आउनुस्, एकजनालाई 6 केजीसम्म दिइरहेका छौं, साल ट्रेडिङ कर्पोरेसनका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीले भने। विगत जस्तो अभाव हुन नदिने गरी चिनी आयात भइरहेकाले यसपटक समस्या नरहेको राज भण्डारी बताउँछन्। दशैंमा पनि चिनी अभाव भएन, तिहारमा पनि हुँदैन। व्यापारीले कालोबजारी गर्ने अवस्था छैन। देशभरि बजार मूल्य पनि घटिसकेको छ। साल ट्रेडिङका सूचना अधिकारी समेत रहेका राज भण्डारीले भने निजी कम्पनीहरूले चिनी आयात गरिरहेका छन्, व्यापारीहरूले समेत गोदामबाट झिकिरहेका छन्, त्यसैले उपभोक्ता नातिए हुन्छ। सरकारले निजी कम्पनीहरूलाई पनि चिनी आयात गर्न कोटा छुट्याएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलका अनुसार निजी संस्थाहरूले अहिलेसम्म 8100 मेट्रिक टन चिनी ल्याइसकेका छन्। विभागले गत साउनमा भारतबाट नेपालका फर्म कम्पनीका लागि छुट्याइएको 19,000 मेट्रिक टन चिनी आयातको लागि आवेदन मागेको थियो। आवेदन स्वीकृत भएका 7वटा कम्पनीलाई 2700देखि 2800 मेट्रिक टनको दरले कोटा तोकिएको थियो। त्यसमध्ये 8000 मेट्रिक टन चिनी भित्रिएको जानकारी विभागमा आएको महानिर्देशक पौडेलले बताएका छन्। पशुपतिनाथ बचाउ महाअभियानले पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गौशाला धर्मशाला अनाधिकृत कब्जा विरुद्ध हस्ताक्षर संकलन सुरु गरेको छ। महाअभियानले मंगलबार पशुपति क्षेत्रमा सेतो कपडा राखेर हस्ताक्षर संकलन कार्य सुरु गरेको हो। सोही क्रममा नागरिक बचाउ अभियानका संयोजक कुमार बस्नेतले धर्मशाला भनेको हाम्रो भूमि भएको भन्दै कुनै पनि हालतमा नछाड्ने बताए। मारवाडीहरूले गरेको कामको विरुद्धमा सबै राष्ट्रवादी देशभक्तहरू र हरेक नेपाली एक भएर लाग्नुपर्ने पनि उनको भनाइ छ। उनले भने, मारवाडीहरूले गरेको कामका विरुद्ध हस्ताक्षर संकलन सुरु गरेका छौं। सबै राष्ट्रवादी देशभक्तहरू र हरेक नेपाली आफ्नो पहिचानलाई बचाउनुपर्छ। धर्मशाला भनेको हाम्रो भूमि हो, पशुपति क्षेत्र विकास कोषको हो। धर्मशालालाई हामी कुनै पनि हालतमा छाड्ने छैनौं। पशुपति गौशाला धर्मशालाको स्वामित्व र सञ्चालनको विषय विवाद एवं चर्चामा छ। गौशाला चोकमै रहेको 9 रोपनी 9 आना 2 पैसा क्षेत्रफलमा फैलिएको उक्त जग्गा कसको हो र यसलाई सञ्चालन गर्न पाउने हक कसको हो भन्ने विषयमा अहिले पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति आमने सामान्य भएका छन्। सरकारकै मातहत रहेको कोषको कदममा काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा सहयोग गरिरहेका र अदालतबाट फैसला भएपछि विवाद सुल्झिने अपेक्षा गरिए पनि झनै बल्झिएको छ। यस विषयमा अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 6 सदस्यीय समिति समेत गठन गरिसकेको छ। कपिलवस्तुको कृष्णनगरबाट स्रोत नखोलेको भारतीय रकमसहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीका अनुसार लिङ्गेट स्थित खटिएको प्रहरी चौक चेकिङ टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको UP 45 AS 6663 र UP 42 DT 5721 नम्बरको गाडीहरूलाई चेक जाँच गर्दा 20,50,000 भारतीय रकम बरामद गरिएको बताए। चेक जाँच गर्ने क्रममा UP 45 AS 6663 नम्बरको गाडीमा सवार भई आएका भारत महाराष्ट्र प्रदेश रायगढ जिल्ला मुम्बई सिटीका 33 वर्षीय सलमान कुरेसियाको झोलाबाट 8 लाख र UP 42 DT 5721 को गाडीमा सवार सोही स्थानका 39 वर्षीय उमेश सखाराम खडाङ्गलेको झोलाबाट 12,50,000 बरामद गरिएको उनले बताए। पक्राउ परेका रकमसहित दुवैजनालाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइएको प्रहरीले जनाएको छ।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा गर्न बाध्य बनाउने गरी कानून प्रबन्ध गर्न सरकारसँग आग्रह गरेको बताएका छन्। नेपाल बीमा प्राधिकरणले मंगलबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले आफू 7 प्रदेशका विभिन्न क्षेत्रहरूमा पुगेको र सो क्रममा कमजोर आर्थिक अवस्था र आवश्यकता नदेखेका कारण बीमा नगरेको जानकारी पाएको बताए। अध्यक्ष सिलवालले अहिले प्राधिकरणले सरकारसँग बीमा गर्न बाध्य बनाउने गरी कानून प्रबन्ध गर्न दबाब दिइरहेको बताए। उनले नीतिबाट बीमाका लागि बाध्य बनाउन सके त्यसको फाइदा बीमित स्वयंले पाउने बताए। समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन ICII 2024 काठमाडौँमा सुरु भएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नेपाल बीमा प्राधिकरण, नेपाल बीमक संघ, जीवन बीमक संघ र नेपाल माइक्रो इन्सुरेन्स एसोसिएसनद्वारा म्युनिख रे फाउन्डेसन तथा माइक्रो इन्सुरेन्स नेटवर्कसँगको सहकार्यमा सम्मेलनको 20औं संस्करण आयोजना गरिएको बताइएको छ। यसपालिको तिहारमा 38 करोड रुपियाँ बराबरको फूलको माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार सयपत्री, मखमली र गोदावरी गरेर उक्त मूल्य बराबरको माला खपत हुने अनुमान छ। एसोसिएसनका निवर्तमान अध्यक्ष मिनबहादुर तामाङले तिहारका बेला प्रत्येक वर्ष फूल र मालाको माग 10% बढ्दै गएको बताए। यस वर्ष 45 लाख माला खपत हुने पनि उनले अनुमान गरे। तिहारमा काठमाडौँ उपत्यकाभित्र 60% र बाहिरी जिल्लामा 40% माला खपत हुने साथै 40% विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको जानकारी दिए। पुष्प व्यवसायमा नेपाल 90% आत्मनिर्भर भए पनि तिहारका बेला बजारमा बढी माला खपत हुँदा आयात हुने गर्छ। कार्तिकको बिहानको चिसो छिरेटो छल्दै बिहान अबेरै घरको काम सकेर मखमली बारीतिर लाग्छिन् भक्तपुर सूर्यविनायक नगरपालिका 7 गुन्डुकी रचना बस्नेत। तिहार आउन एक हप्ता मात्र बाँकी रहँदा रचना लगायत गुन्डुका किसानलाई पाकेको धान भित्र्याउनुभन्दा मखमली टिप्न र माला उन्नकै धपेडी छ। बिहानदेखि बारीमा मखमली फूल टिप्ने र दिनभरि माला गाँस्ने गरेको रचना सुनाउँछिन्। यसरी गुन्डुका किसानले गाँसेका मालाहरू लिन व्यापारीहरू उनीहरूकै दैलोमा नै पुगिरहेका छन्। साउनको अन्तिम सातादेखि नै फूल टिप्न थालेकी रचना विगतको वर्षभन्दा फूल उत्पादन कम भएको कारण माग अनुसार उपलब्ध गराउन नसकेको बताउँछिन्। अहिलेको काम भनेको नै बिहान फूल टिप्ने, दिनभरि गाँस्ने नै हो। साउन अन्तिम सातादेखि फूल टिप्न थालेका हौं। फूलबारी र धानबालीसँगै भित्र्याउन समय आयो। तर पहिले ढकमक्क फुलेको फूल टिप्न र माला गाँस्नमै व्यस्त छौं। तर विगतको जस्तो फूल उत्पादन नहुँदा माग धान्न गाह्रो छ। फूल कति पनि खेर गएको छैन। रचना जस्तै गुन्डुका बासिन्दालाई तिहारले छपक्कै छोपेको छ। हरेकका घर आँगनमा मखमली फूलका माला गाँस्ने भिड लागेको छ। कोही फूल टिप्न र कोही माला गाँस्न व्यस्त छन्। एक्ला एक्लै र सामूहिक रूपमा माला गाँस्नेको चहल पहल देखिन्छ। विशेष गरी स्थानीय महिलाहरू आलो पालो गरी माला गाँस्न व्यस्त छन्। प्रति माला 5 रुपियाँका दरले पारिश्रमिक दिएर माला गाँस्ने काममा हरेक घरका मान्छेहरू व्यस्त छन्। तिहारको भाइटिकामा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै गलामा लगाइदिने मखमली फूल रोप्नेदेखि माला गाँस्दासम्मका लगानीका बारेमा रचनाले भनिन्, मखमली खेती त्यति सजिलो छैन। फूलमा चाँडै किरा लाग्छ, कीटनाशक औषधि छर्कनुपर्छ, खर्च पनि उत्तिकै हुन्छ। कहिलेकाहीँ त नाफाभन्दा बढी खर्च पनि हुन जान्छ। किसान र व्यवसायी बीच सिधा सम्पर्क नहुँदा फूलको उचित मूल्य नपाएको उनको दुखेसो छ। व्यवसायी आफै फूल लिन आउनुको सट्टा बिचौलियालाई पठाउने गरेका कारण विगत 15 वर्षदेखि एउटै भाउमा मखमलीको माला बेच्नु परेको उनको गुनासो छ। करिब 40 वर्षदेखि गुन्डुवासीले मखमली फूलको व्यवसाय खेती गर्दै आए पनि सरकारबाट अहिलेसम्म कुनै पनि सहयोग नगरेको किसानहरूको गुनासो छ। आफ्नो बारीमा फुल्ने फूल अमेरिका, अस्ट्रेलिया, अमेरिका लगायतका देशमा समेत निर्यात हुने गरेको भए पनि सरकार किसानहरूलाई प्रोत्साहित गर्नुको सट्टा भारतबाट फूल आयात गर्न व्यापारीलाई उत्साहित गराइरहेको उनीहरूको आरोप छ। देशभित्रै उत्पादित वस्तुको उचित भाउ नपाउनुको पछाडि सरकारको हात रहेको राधिका फुइयालले बताएका छन्। तिहार नजिकिँदै गर्दा भक्तपुरमा माटोको भाँडा बनाउने कुम्हालेहरू पाला बनाउन व्यस्त भएका छन्। तिहार नजिकिएसँगै भक्तपुरमा माटोको पाला बनाउने परम्परागत पेसा गर्ने मानिसहरूको व्यापार पनि चुलीमा पुगेको छ। तिहारमा तेलबत्ती बाल्न माटोको पालाको अत्याधिक माग धान्न सपरिवार काममा खटिरहेको उनीहरू बताउँछन्। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 25.88 अङ्कले बढेको छ। नेप्से 0.98 प्रतिशतले बढेर 2665.81 बिन्दुमा पुगेको हो। मंगलबार 4 अर्ब 17 करोड 16 लाख 65 हजार रुपियाँ बराबरको 1 करोड 9 लाख 62 हजार 281 किता सेयर किनबेच भएको छ। प्री ओपन सेसनमा झिनो अङ्कले बढेर सुरु भएको सेयर बजार खुलेको केही समयमै माथि गएको थियो। तर बजारमा दिनभर उतार चढाव हुँदा पनि बजार बन्द हुँदा पनि नेप्से 25 अङ्कले बढ्यो। मंगलबार 179वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 40वटा कम्पनीको सेयर मूल्य घटेको छ। 5वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। 314वटा कम्पनीको सेयर कारोबारमा आएको छ। 53,678 पटक सेयर किनबेच भएको छ।
मंगलबार 13वटा समूहमध्ये सबै समूहमा हरियाली छाएको छ। सबैभन्दा बढी फाइनान्स समूह 3.03% ले बढेर 3284.35 बिन्दुमा पुगेको छ। सबैभन्दा कम म्युचुअल फन्ड समूह 0.27%ले बढेर 21.19 बिन्दुमा पुगेको छ। त्यस्तै वाणिज्य बैंक समूह 0.68%ले, विकास बैंक 1.25, होटल एन्ड टुरिज्म 0.44, hydro power 1.42, लगानी 0.92, जीवन बीमा 0.49, उत्पादन तथा प्रशोधन 2.14, लघुवित्त 0.66, निर्जीवन बीमा 0.61, अन्य समूह 1.02%ले र ट्रेडिङ समूह 0.90%ले बढेको छ। नयाँ दिल्लीबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको भिस्तारा एयरमा बम राखेको सूचना हल्ला साबित भएको छ। गलत सूचना रहेको पुष्टि भएसँगै विमानस्थल पुनः सञ्चालन गरिएको छ। विमानस्थलमा बाक्लो भिड लागेको थियो। अब अन्तर्राष्ट्रिय खबर। जहाजभित्र बम रहेको झुट्टा हल्ला र धम्कीले भारतीय विमान कम्पनीहरू आक्रान्त छन्। भारतीय संचार माध्यमका अनुसार पछिल्लो एक हप्ताभित्र मात्रै 100 भन्दा बढी धम्की खेप्नु परेको छ। धम्की आएका मध्ये धेरैजसो असत्य हुने गरेको पाइएको हिन्दुस्तान टाइम्सले जनाएको छ। गत आइतबार मात्र एक दिनमा इन्डिगो एयर, अकासा एयर र भिस्तारा एयरका जहाजहरूलाई लिएर 20वटा धम्की आएका थिए। यसले गर्दा विमान कम्पनीहरूले ठूलो आर्थिक क्षति पनि बेहोर्नु परेको समाचारमा उल्लेख छ। भारतका नागरिक उड्डयन मन्त्री के राममोहन नाइडूले विमान कम्पनीहरूमा धम्की बढेपछि कानूनै संशोधन गर्न लागि बताएका छन्। नाइडूको अनुसार दोषीलाई नो फ्लाइट लिस्टमा राख्ने गरी कानून संशोधन गर्न लागि बताइएको छ। उनले भने, हामीले यस्तो झुटो धम्की दिने कार्यमा संलग्नलाई नो फ्लाइट लिस्टमा राख्ने गरी कानूनी परिमार्जन गर्ने योजना बनाएका छौं। गत शुक्रबार दिल्लीबाट लन्डनका लागि उडेको भिस्तारा एयरको विमानमा बम रहेको धम्की आएपछि उक्त विमानलाई डाइभर्ट गरी जर्मनीको फ्र्याङ्कफर्ट पुर्याउनु परेको थियो। बमको धम्कीका कारण विमानस्थलहरू र विमान कम्पनीलाई हैरानी बढिरहेको छ। अक्टोबर 14मा मुम्बईबाट न्युयोर्कको जोन अफ केनेडी विमानस्थलका लागि उडेको एउटा 777 बोइङ टेक अफ लगत्तै बमको धम्की आयो। 200 यात्रु र करिब 130 टन इन्धन बोकेको सो विमानको 100 टन इन्धन डम्प गरेर सुरक्षित अवतरण गर्नु परेको थियो। यसबाट विमानलाई इन्धन बापत मात्रै $1,20,000 क्षति भएको टाइम्स अफ इन्डियाले जनाएको छ। उत्तर पश्चिमी चीनको सिन्ज्याङ उइघुर स्वायत्त क्षेत्रमा दासिक्सिया जल नियन्त्रण परियोजना निर्माण भइरहेको छ। नोभेम्बर 2019मा निर्माण सुरु भएको थियो। यो 247 मिटर अग्लो रहेको बताइएको छ। चाइना गेजुवा ग्रुप कम्पनी लिमिटेडले सिन्ज्याङको अक्सु नदीको माथिल्लो भागमा पानी नियन्त्रण परियोजनाको निर्माण गरेको छ, जुन पूरा भएपछि विश्वको सबैभन्दा अग्लो बाँध हुने अपेक्षा गरिएको छ। क्यानाडामा सिख व्यापारीको हत्या गरेको स्वीकार गर्ने दुईजनाबीच अदालतमै कुटाकुट भएको छ। सन् 1985मा एयर इन्डियाको विमानमा भएको बम विस्फोटनको मुद्दामा निर्दोष साबित भएका एक व्यक्तिलाई गोली प्रहार गर्ने दुई व्यक्तिले क्यानाडाको एउटा अदालतमा आफू दोषी भएको स्वीकार गरेका हुन्। लगत्तै उनीहरूबीच मुक्का हानहान भएको बीबीसीले जनाएको छ। सिख व्यापारी रिपु दमन सिंह मलिकको सन् 2022मा हत्या भएको थियो। उनीहरूको मुद्दामा अक्टोबर 31का लागि तोकिएको इजलासले फैसला सुनाउनेछ। सन् 2022को अप्रिल 14मा मलिकलाई ब्रिटिस कोलम्बियाको सरीमा उनको पारिवारिक व्यवसाय रहेको ठाउँबाट बाहिर गोली प्रहार भएको थियो। विमान बम विस्फोटन प्रकरणमा मलिकले सन् 2005मा सफाई पाएका थिए। सन् 1985को जुन 23मा क्यानाडाबाट भारतका लागि उडेको एयर इन्डियाको विमानमा आइरिस तट नजिकै विस्फोट भएको थियो। विस्फोटनका कारण विमानमा रहेका सबै 329 जनाको ज्यान गयो। सन् 1984मा भारतमा सिखहरूको पवित्र तीर्थस्थल स्वर्ण मन्दिरमा आक्रमण भएपछि त्यसको जवाफ दिन ती विस्फोटहरू गराइएको ठानिन्छ। त्यो घटनालाई क्यानाडाको इतिहासमा अहिलेसम्मकै सबैभन्दा घातक आतंकवादी आक्रमण मानिन्छ। अब पालो खेल खबरको। नेपालको नेक्सस रूपन्देही र भारतको लाइफ केयर क्रिकेट क्लब भैरवामा जारी बीपी कोइराला स्मृति कप T20 अन्तर्राष्ट्रिय अन्तरक्लब क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। मंगलबार भएको खेलमा रूपन्देही 11ले बंगलादेशको साइक्यू क्रिकेट एकाडेमीमाथि 7 विकेट र भारतको लाइफ केयरले श्रीलंका राज्य सेवा क्रिकेट संघ श्रीलंकालाई 114 रनले पराजित गर्दै सेमी फाइनल यात्रा तय गरेका हुन्। सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा 121 रनको लक्ष्य रूपन्देहीले 17 ओभर 3 बलमा 3 विकेटको नोक्सानीमा सहजै पूरा गर्यो। रूपन्देहीको जितमा शंकर राणाले 37, मृणाल गुरुङले 26, आकाश त्रिपाठीले अभिजित 19, विपिन विक्रम शाहीले 16 र बशीर अहमदले not out 15 रनको योगदान दिए। बलिङमा साइक्यू क्रिकेट एकाडेमीका सहदाज रहमान, अकस शाहउद्दिन र शाहबाज चाहउहाले समान एक एक विकेट लिए। टस हारेर ब्याटिङको निम्तो पाएको साइक्यू क्रिकेट एकाडेमीले निर्धारित खेलमा 9 विकेटको नोक्सानीमा 120 रन बनाए। उसका लागि मोहम्मद उमारले 36, साद इन्च मोशरफले 29, मुनिम सानरियर र तनिर हुसेन राणाले समान 11-11 रन बनाए पनि जितका लागि पर्याप्त भएन। बलिङमा रूपन्देहीका बसिर अहमदले 4 ओभरमा 40 रन खर्चेर 4 विकेट लिए। यस्तै दिपेश कणेल र साहब आलमले समान 2-2 तथा कृष्ण कार्कीले 1 विकेट हात पार्न सफल भए। खेलमा Basir Ahmad man of the match भई 5000 रुपियाँ प्राप्त गरेका थिए। साउदी अरबको जेद्दामा 8 महिना अघि नेपाली महिला राष्ट्रिय फुटबल टोलीले वेस्ट एसियन फुटबल फेडरेसन वाफ महिला च्याम्पियनसिपको उपाधिका लागि जोर्डनसँग खेल्दै थियो। फ्रान्सेली क्लब गुइन गेम्पले बोलाएका कारण सावित्रा भण्डारी साम्बा सेमी फाइनलपछि टोलीलाई छाडेर व्यावसायिक फुटबलमा फर्किन्। त्यति बेलासम्म साम्बाले वाफ च्याम्पियनसिपमा सर्वाधिक 12 गोल गरेकी थिइन्। साम्बा बिना जोर्डनसँग उत्रिएको नेपालले खेललाई टाई ब्रेकरसम्म पुर्यायो। निर्धारित समयमा नेपालले 2 गोल गरे, तर त्यसले उपाधि निश्चित गरेन। अन्तिम समयमा 2 गोल गर्दै जोर्डनले अग्रता लिएको थियो। इन्जुरी समयमा गोल गर्दै नेपालले खेललाई टाई ब्रेकरमा पुर्याएको थियो। टाई ब्रेकरमा नेपाल चुक्यो र फेरि चुक्यो पहिलो अफिसियल अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न। सायद उक्त खेलमा साम्बा उपलब्ध भएको भए नतिजा अर्कै हुन सक्थ्यो। नेपालले अहिले घरेलु मैदानमा दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिप खेलिरहेको छ। यो त्यही प्रतियोगिता हो जसका हालसम्म आयोजना भएका 6 संस्करणमध्ये 5वटामा नेपाल फाइनलसम्म पुगेको छ। सन् 2016मा आयोजना भएको संस्करणमा भने नेपाल सेमी फाइनलबाटै बाहिरिएको थियो। 2 वर्षअघि घरेलु मैदानमा आयोजना भएको पछिल्लो संस्करणमा सर्वाधिक 5 पटकको विजेता भारत सेमी फाइनलबाटै बाहिरिएकाले नेपालले उपाधि खडेरी तोड्ने अनुमान गरिएको थियो। त्यसमा पनि भारतलाई हराउने टोली नेपाल नै थियो, तर बंगलादेशसँग भएको फाइनलमा घरेलु टोली 3-1 गोलले पराजित भयो। यसपटक भुटानसँग पहिलो खेलमा गोलरहित बराबरीमा रोकिएपछि नेपाली टोलीको चर्को आलोचना भयो। भुटानसँग यसअघि नेपाल बराबरीमा रोकिएको थिएन। साम्बा क्लबको खेलका कारण टोलीमा उपलब्ध थिएनन्। अर्की स्ट्राइकर रेखा पौडेललाई पनि सुरुवाती टोलीमा राखिएको थिएन। अघिल्लो संस्करणमा सेमी फाइनलसम्म पुगेको भुटानले नेपाल सामु सुधारिएको खेल खेल्यो। नेपाली टोली फिनिसिङमा पनि चुक्यो, तर दोस्रो खेलमा सोमबार नेपालले माल्दिप्सलाई 11-0 को गोलले हरायो। माल्दिप्स तुलनात्मक रूपमा कमजोर टोली हो। यसअघि यो प्रतियोगितामा माल्दिप्स एक पटक मात्र सन् 2016 को संस्करणमा सेमी फाइनल पुगेको थियो। माल्दिप्स विरुद्ध रेखाले 5 र पृथ्वी राईले 3 गोल गरे। फ्रान्सबाट नेपाल आइपुगेकी साम्बालाई वैकल्पिक खेलाडीको सूचीमा राखिए पनि प्रशिक्षक राजेन्द्र तामाङले उनलाई मैदान उतार्न परेन। थकानका कारण साम्बाकै आग्रहमा उनलाई सुरुवाती 11मा समावेश गरिएको थिएन। नेपाली टोलीको प्रदर्शन निहालिन्। साम्बा नेपाली महिला फुटबल टोलीकी सर्वकालीन सर्वाधिक गोलकर्ता हुन्। उनले नेपाली टोलीबाट 53 सिनियर अन्तर्राष्ट्रिय गोल गरेकी छन्। उनी दक्षिण एसियाली राष्ट्रमध्ये नै सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता हुन्। साफ च्याम्पियनसिपमा उनले सन् 2016 को संस्करणमा मात्र 12 गोल गरेकी थिइन्। त्यही संस्करणमा नेपालले माल्दिप्सलाई 9-0 गोलले हराउँदा साम्बाले 5 गोल गरेकी थिइन्। एक दशक यता सिनियर अन्तर्राष्ट्रिय फुटबल खेलिरहेकी साम्बा इजरायल हुँदै हाल फ्रान्सको पहिलो डिभिजन लिग खेलिरहेकी छन्। उनी युरोपका घरेलु लिग फुटबल खेल्ने पहिलो नेपाली खेलाडी हुन्। त्यसअघि उनी नियमित भारतको महिला लिग खेलिरहेकी थिइन्। सोमबार माल्दिप्स विरुद्ध 5 गोल गरेकी रेखा यति बेला सावित्राकै सफलतालाई पछ्याइरहेकी छन्। 5 वर्ष यता सिनियर राष्ट्रिय टोलीमा रहेकी उनी भारतको लिग हुँदै अहिले एएफसी महिला च्याम्पियन्स लिग खेलिरहेकी छन्। युएईको आबुधाबी कन्ट्री क्लबले उनलाई आबद्ध गरेको थियो। उनकै निर्णायक गोलमा साउदी अरबको अल नासरलाई हराएर अबुधाबी कन्ट्री यति बेला एएफसी महिला च्याम्पियन लिग खेलिरहेको छ। रेखाले सिनियर राष्ट्रिय टोलीका लागि 11 खेल खेल्दै 9 गोल गरेकी छन्। उनी एएफसी महिला च्याम्पियन्स लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्। सिनियर राष्ट्रिय टोलीमा उनी दिनानुदिन परिपक्व हुँदैछन्। अन्डर 18, अन्डर 19 राष्ट्रिय टोली हुँदै सिनियर राष्ट्रिय टोलीमा पुगेकी रेखाले सन् 2019मा आयोजित साफ च्याम्पियनसिपको सेमी फाइनलमा श्रीलङ्का विरुद्ध गोल गरेकी थिइन्। त्यस वर्ष उनी विराटनगरले प्रथम उपमेयर कप महिला फुटबलको उपाधि जित्दा प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनेकी थिइन्। गत वाफ च्याम्पियनसिपको समूहगत चरणमा पनि उनले सिरिया र प्यालेस्टाइन विरुद्ध गोल गरेकी थिइन्। नेपालले जारी साफ च्याम्पियनसिप अन्तर्गत समूहगत चरणको तेस्रो तथा अन्तिम खेल श्रीलङ्कासँग खेल्नेछ। पहिलो खेलमा माल्दिप्सलाई 1-0 गोलले पराजित गरेको श्रीलङ्का सोमबार भुटानसँग 4-1 गोलले पराजित भएको थियो। श्रीलङ्का यसअघि 3 पटक साफ च्याम्पियनसिपको सेमी फाइनलसम्म पुगेको टोली हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।